र उहाँ वीर अस्पतालबाट केएमसी हुँदै नर्भिकमा सरुवा भएको छ र यो विषयमा चाहिँ हामी कुराकानी गर्न गइरहेका छौँ। हामीसँग हुनुहुन्छ समाजसेवी र विद्यार्थी, एउटा चाहिँ एकदमै मानवको एकदमै सहयोगी भूमिका निर्वाह गरिरहनुभएका क्रिस्टिना श्रेष्ठ हुनुहुन्छ र अर्को हामीसँग मानव समाजसेवी पनि हुनुहुन्छ। उहाँहरूसँग हामी कुराकानी गर्न गइरहेका छौँ र अहिले फिलिप्सको अवस्था होइन त, फिलिप्स होइन नाम, उहाँको अवस्था कस्तो छ र नर्भिक अस्पतालमा उपचार भइरहँदाखेरि अब हामी अलिकति एमबिसीको तर्फ पनि हामी मोडिन्छौँ र वीर अस्पतालतर्फ पनि हाम्रो क्वेसन मोडिन्छ र त्यो पनि हामीलाई बताइदिनु होला। र सुरुवातको क्रमबाट जान्छौँ, फिलिप्सको अवस्था कस्तो छ? तपाईँलाई स्वागत छ कार्यक्रममा।
धन्यवाद, सम्पूर्ण मिडियाहरूलाई धन्यवाद। फिलिप्सलाई मैले बिहान 8 लगभग 9 बजीतिर भेटेको थिएँ। भेट्दाखेरि चाहिँ उहाँलाई एनजीबाट औषधि चढाइरहेको छ होइन, अनि उसबाट यो नसाबाट चाहिँ फुड फिडिङ भइरहेको छ। अनि राम्रै छ, हिजोको अवस्थाभन्दा वीरको अवस्थाभन्दा एकदम धेरै सुधार आएको छ, इम्प्रुभमेन्ट भएको छ। डक्टरको अनुसार पनि उहाँको अवस्था सुधार आएको छ। त्यही हो। अब खाना खानुभयो, अघि नर्सले खाना ल्याइदिनु भनेपछि मैले खाना लगिदिएँ। अनि उहाँलाई चाहिँ उहाँको चाहिँ ब्लडहरू चेक गर्नको लागि एनआरएल पठाइयो होइन, जहाँ चाहिँ 12,000 खर्च लाग्यो, कविता दिदीले बेहोर्नु भएको थियो। अनि त्यही हो, अरू त केही छैन।
वीर अस्पतालबाट केएमसी सरुवा गरियो, त्यसपछि नर्भिक ल्याइयो, यो चाहिँ अवस्था कसरी सिर्जना भयो?
वीर हस्पिटलमा त अब हेरि नै राख्नु भएको थिएन होइन। अनि
नहेर्नुको कारण चाहिँ किन? उहाँकोमा पैसा नभएर नहेर्नु भएको हो, उहाँले चाहिँ पैसा पेमेन्ट गर्दैन भनेर नहेरे हो, के हो? वीर अस्पतालले किन चाहिँ चेकरा गरे जस्तो लाग्छ
अब त्यो त वीर हस्पिटलको एडमिनिस्ट्रेसनलाई नै सोध्नुपर्छ होइन। म चाहिँ त्यसको लागि उत्तरदायित्व भएन, किनकि वीर हस्पिटल आफै सरकारी हस्पिटल होइन। यदि चाहिँ वीर हस्पिटलले हेर्न सक्दैन थियो, हामी चाहिँ पैसा नभएको मान्छेलाई यो एडमिट गराउँदैनौँ भन्यो भने चाहिँ, भन्ने हो भने चाहिँ, यदि त्यो शुक्रराज ट्रपिकलबाट जब सारिराख्दाखेरि चाहिँ, जब उसलाई चाहिँ सारिराख्यो, शुक्रराज ट्रपिकलबाट वीर हस्पिटल पुर्याइराख्दाखेरि चाहिँ किन चाहिँ लियो? फर्स्टमा त लिने भन्ने कुरा आउँछ नि त। वीर हस्पिटल एउटा लिगल बडी भइसकेपछि किन लियो भन्ने कुरा आउँछ नि त। अनि
तपाईँलाई के थाहा छ वीर अस्पतालमा कति दिन राखियो र कति दिनसम्म चाहिँ उहाँको चाहिँ जुन अवस्था छन् झन् नाजुक नाजुक बन्दै गयो?
मैले पाएको समाचार अनुसार वीर हस्पिटलमा 4 दिनसम्म बेबारिसै हुनुभयो।
4 दिनसम्म कसैले हेरेन त्यो वीर अस्पताल।
4 दिनसम्म बेबारिसै हुनुभयो, सबैले हेर्नुभयो होला होइन। मैले चाहिँ गोपी दाहाल दाईलाई देखेको थिएँ एकजना, अनि रबिन सर हुनुहुन्थ्यो स्टार स्टार न्युजको। अनि नदेखेको भन्ने होइन, मतलब सबैले चाहिँ आउने अनि न्युज बनाउने अनि फ्रुटीहरू ल्याइदिने, जुसहरू ल्याइदिने अनि बिस्कुटहरू पनि ल्याइदिने, तर उद्धारकै लागि भनेर चाहिँ नखटिएको। जस्तै ल अब डक्टर नै बोलाउँ न त, उपचार गरौँ, के के भएको छ, कुनै पनि एकजना मान्छेलाई चाहिँ त्यो राम्ररी थाहा नभएको क्या हो, त्यस्तो जस्तै लाग्यो मलाई चाहिँ।
भनेपछि वीर अस्पतालमा विदेशी नागरिकको उपचारका लागि चाहिँ वीर अस्पताल स्थापना गरे होइन भनेर बुझ्दा हुन्छ।
विदेशी मात्रै होइन, स्वदेशीको नागरिकको लागि पनि, बेबारिसेहरूको लागि त वीर अस्पतालले त्यस्तो गरेको होइन नै। किनकि मेरै आँखा अगाडि पनि वीर अस्पतालको शय्यामा एक उपचारै नपाइकन बेबारिसे मर्नु भएको थियो होइन, स्वदेशी नागरिक मर्नु भएको थियो।
स्वदेशी नागरिक
जुन दिन मैले एउटा आमालाई रेस्क्यु गरेँ, जुन चाहिँ काठमाडौँकै बेबारिसे आमा हुनुहुन्थ्यो, काठमाडौँ घर भएको तर बेबारिसे आमा हुनुहुन्थ्यो, त्यो मैले 3 दिनसम्म फलोअप गरेर एउटा बेबारिसे आमालाई के अरे मानव सेवा आश्रम पुर्याइराख्दाखेरि चाहिँ एउटा त्यो 3 दिन अगाडि ल्याएको पुलिसले ल्याएर छोडिदिएको बेबारिसे मान्छे शौचालयको छेउमै बसेर मरेको थियो होइन। अनि त्यति बेला त मलाई थाहा थियो नि त बेबारिसेलाई राम्ररी केयर हुँदैन भन्ने कुरा त। त्यति बेला पनि आमाको उसमा चाहिँ अक्सिजन मात्रै लगाइराखेको थियो, औषधि के, खानेकुरा के, केही व्यवस्था गरेको थिएन। यदि राम्ररी केयर गर्न सक्दैन भने किन लिनु बेबारिसे होइन? प्रहरी प्रशासनले अरू ठाउँमा राख्ने निकाय किन नबनाउने भन्ने क्वेसन आउँछ नि त। अनि त्यही हो। अनि इभन स्वदेशी होस् या विदेशी, ऊ बेबारिसीको क्याटेगोरीमा परे पछाडि कसैले पनि केयर गर्दैन, गरेन होला होइन। न्युज बनायो, गयो, लाइभ दियो। अब न्युज नआइकन हामी पनि आउँथेनौँ, म पनि आउँथेन। एकदम धेरै धन्यवाद यो राज्यको चौथो अङ्गमा बसेर यतिको समाचार सम्प्रेषण गर्नुभयो। मैले न्युज देख्न साथै इभन पुरै पनि नपढिकन म राति 8 बजे आएको थिएँ क्या वीर हस्पिटल होइन।
कति दिन अगाडि
हिजो छाडी अस्तिको दिन राति 8 बजे आएँ। 8 बजे आइसके पछाडि चाहिँ ल होइन, मान्छेलाई चाहिँ यत्तिकै छोड्नु हुँदैन, कसले कसो न्युज बनाए जे न्युज बनाए पनि होइन। सबैभन्दा पहिलो कुरा चाहिँ कुनै इन्स्टिट्युसनलाइज बडीले, कुनै पनि कानुनी बडीले चाहिँ त्यसको लिगल रेस्पोन्सिबिलिटी लिनुपर्छ, उसलाई केयर गर्ने रेस्पोन्सिबिलिटी लिनुपर्छ भनेर मैले सङ्घ संस्थाहरूमा फोन गरेँ। त्यस पछाडि सङ्घ संस्थाहरूले पनि अब हेर्दै गरौँला भनिसके पछाडि हाम्रो यो चलन हो कि यो सिस्टम छ नि, हेर्दै गरौँला, तपाईँ जाँदै गर्नुहोस्, यो हामी बनाइदिँदै गर्छौँ, यो चलिरहेको छ, प्रोसेसिङ भइरहेको छ, हामी जुनमा बस्छौँ नि होइन। अनि उहाँले नि त्यसै भन्नुभयो। त्यस पछाडि
भनेपछि तपाईँलाई चाहिँ वीर अस्पतालले प्रशासनमा कुराकानी गर्दाखेरि रेस्पोन्स राम्रो आयो।
मैले चाहिँ अनि मैले पुलिसलाई फोन गरेँ होइन। पुलिसलाई फोन गरिसकेपछि वीरमा यस्तो बेवारिसे छ, अनि हामीलाई चाहिँ ट्राफिक पुलिस के अरे टुरिस्ट पुलिस चाहियो भनिराख्दाखेरि चाहिँ पुलिसले टुरिस्ट पुलिस पठाइदिनु त परै जाओस् होइन, उहाँले चाहिँ के भन्नुभयो भने हामी पुलिस पठाइदिन्छौँ, त्यस पछाडि टुरिस्ट पुलिससँग काउन्सिलिङ गर्नु भन्नुभयो। तर 8 बजेदेखि 11 बजेसम्म म वीरको सयामा बसेँ होइन, गोपी दाई हुनुहुन्थ्यो। अनि त्यस पछाडि गोपी दाहाल दाई जसले चाहिँ रातभरि पनि बाको संरक्षण गर्नुभएको थियो क्या, हेर्नुभएको थियो। अनि उहाँ टुरिस्ट पुलिस त आउनु के, नेपाल प्रहरी पनि आउनु भएन होइन। अर्को भन्ने कुरा चाहिँ अनि भोलिपल्ट बिहानै चाहिँ मैले पोस्टमा देखेको थिएँ, फेसबुक पोस्टमा चाहिँ शिशिर भण्डारी हुन्छ नि, मैले पर्सनली नाम किन लिएँ भनेर मिडियामा अफवाह फैलाउन सक्छ यसो, तर यो म के भन्न चाहन्छु भने मिडियाबाट चाहिँ यदि पर्सनल्ली कसैले रेस्पोन्सिबल लिन्छ भने मिडियाबाट लिन्छु भनेको छ भने किन नभन्ने, किन क्वेसन नउठाउने, हामीलाई चाहिँ आश मात्र देखाएर किन नगर्ने भन्ने पनि क्वेसन छ हजुरलाई।
भनेपछि शिशिर भण्डारीले जिम्मेवारी लिएको थियो तर जिम्मेवारी वहन गरेन भन्नुभएको छ।
मेरो उसको उहाँको पोस्ट अनुसार चाहिँ जिम्मेवारी लिए अनि ब्रिटेन पठाइदिन्छु भन्नुभएको थियो होइन। अनि त्यस पछाडि चाहिँ सुरुवातको
अब उहाँलाई त सुरुवातको क्रममा उपचार चाहियो हो, ब्रिटेन पठाउने कुरा त अलिक त लास्ट स्टेपतिर आउँछ नि होइन र? तर चाहिँ शिशिर भण्डारीले चाहिँ आफ्नो व्यक्तित्व जसरी चाहिँ गेन गरिरहनु भएको छ, जसरी चाहिँ आफ्नो चर्चा परिचर्चाको लागि मात्रै गरे जस्तो देखियो, त्यो चाहिँ वास्तविकता रूपमा चाहिँ उहाँले चाहिँ जसरी चाहिँ रियालिटी रूपमा काम गर्नुपर्ने थियो नि, त्यो चाहिँ गरे होइन जस्तो देखिन्छ नि होइन र?
हामी चाहिँ न्युज,
तपाईँले के बुझ्नु भएको छ?
मलाई कुनै स्टार बन्नुलाई समाजसेवा गर्नु छैन होइन, मलाई सेटिस्फ्याक्सन मिल्छ, त्यही भएर मलाई होइन बेवारिसेलाई खुवाउँछु। इभन पकेट मनी बचाइ बचाइ नै म किनेर दिइरहेको हुन्छु। मेरो पोस्टहरू हेर्नुभयो भने म रेस्क्यु गरेर हुन्छु, त्यत्तिकै फलोअप गरेर हुन्छु। म त्यति धेरै वेल बिङ फ्यामिलीबाट पर्दिनँ, अनि तर पनि म दिन्छु क्या। अब त्यस्तो कुरा गरिराख्दाखेरि त मलाई चाहिँ के पनि भन्नुभएको छ भने अरूलाई नराम्रो भनेर आफू राम्रोमा आउनु राम्रो होइन भन्नुभएको छ क्या। हजुरलाई नराम्रो भनेकै होइन, यदि
तपाईँसँग चाहिँ यो संवाद चाहिँ फोन मार्फत भएको हो।
फोन मार्फत भएको हो। तपाईँहरू फेसबुक शिशिर भण्डारीले भर्खर पेज पोस्ट गरेको फेसबुक पेज देख्न सक्नुहुन्छ। उहाँले चाहिँ क्रिस्टिना होइन गाली गलौज गर्नुभएछ मिडियामा भन्नुभएको छ। जो यो गाली गलौज नै होइन दाइ, हेर्नुहोस् हामी चाहिँ तपाईँ मिडियामा पब्लिक फिगर भएर ल समाजसेवाको लागि ब्रिटिस नागरिक, त्यही पनि नेपाली पनि होइन, को कस्तो कन्डिसनमा छ भन्ने कुरा बुझ्दा बुझ्दै पनि मैले जिम्मेवारी लिइसकेँ, ब्रिटेन पठाइदिन्छु भनेर भनिराख्दाखेरि होइन, तपाईँले के त मिडिया मात्र न्युज मात्रै पठाइदिएको हामी सहयोग गरौँ भन्नुभएको भए हाम्रो आश हाम्रो गन्तव्य छुट्टै हुन्थ्यो। मैले कलेजबाट फर्किँदाखेरि इन्भाइरोमेन्टल ल सकेर 12 बजे छुट्टी भएको थियो। कलेजबाट फर्किँदाखेरि साइकल वीरमा राखेर म वीरको सैयामा फिलिप्सलाई बाई भन्छु भनेर आएको क्या, बाई भन्छु म मात्र कन्फर्म गर्छु कि फिलिप्स छैन त्यहाँ होइन, कुनै हस्पिटलमा लगेर फिलिप्सको उपचार भइसकेको छ भन्ने सोचले चाहिँ आएको थियो क्या। तर यस्तो होइन, मतलब तपाईँले चाहिँ 10 बजे मैले भिडियो हेरेँ दाइको, 10 बजे भेट्नु भएको रहेछ, लाइभ दिनुभएको रहेछ, त्यो नराम्रो कुरा होइन। यदि 10 बजे तपाईँले ऊ गरेर यदि भेट्नु भएर जिम्मेवार लिनुभएको भए 12 बजेसम्म किन एम्बेसी आएन? 12 बजेसम्म एम्बेसीले रेस्क्यु गरेन भने परराष्ट्र मन्त्रालयको मन्त्री किन आएन? परराष्ट्र मन्त्रालयले भेटेन भने ब्रिटेनको मान्छे किन आएन? तपाईँ त त्यहाँसम्म पुग्नु पर्थ्यो नि त, जिम्मेवार लिएको मान्छे त। हामी पुग्छौँ ल, म गएर ब्रिटेन एम्बेसीलाई भन्छु ल, ब्रिटेन एम्बेसीले भएन भने म इन्टरनेसनल फिल्डमा गएर भन्छु ल, इन्टरनेसनल रिलेसन तोड्दै नेपालमा बसेको यस्तो मान्छेले चाहिँ तिमीहरूलाई हेरेकै छैन म भनिदिन्छु। अनि तपाईँको मिडियाबाट त्यस्तो भन्न सक्नुहुन्न। तपाईँ मिडियामा गएर लाइभ मात्रै दिएर अनि त्यस पछाडि तपाईँ एम्बेसी जानुभयो कि भएन मन्त्रालय कुरा, यदि जानुभयो भने किन रेस्पोन्स आएन? फिलिप्सको पछाडि भएको ढाडमा कुहिएको किरा चाहिँ किन थियो? फिलिप्सको यो प्यान्टमा भएको आची किन थियो यदि संरक्षण लिनुभएको थियो भने? अनि अनि त्यस पछाडि अर्को कुरा भनेको होइन, यो गाली गलौजको कुरा होइन, क्रेडिट कसले पाउँछ भन्ने कुरा पनि होइन, कसैलाई रातारात स्टार पनि बन्नु छैन होइन। तर पनि हामी राति 3 बजीसम्म बसिराख्दाखेरि शिशिर भण्डारी या कोही पनि होइन, एक दिन एकचोटि पनि फलोअपमा आउनु भएन होइन। त्यस पछाडि पनि ल ल मैले लिएको रेस्पोन्सिबिलिटी नि उसले गर्यो भनेर एकचोटि पनि भन्नु भएन कि मात्र किन गाली गलौज गर्यो, मानहानि हुन्छ नि, यो चाहिँ मानहानि भन्दा नि कसैको ज्यानहानि हुँदै थियो, त्यही भएर मैले बोलेँ। हेर्नु
भनेपछि तपाईँलाई चाहिँ शिशिरजीले मानहानिको कुराकानी गर्यो, तपाईँले त दुखेसो मात्र चाहिँ पोखेको हो नि होइन?
मलाई त जे लाग्यो त्यही पोखेँ। हेर्नु, मलाई त म त स्टार पनि होइन, म त चलचित्रमा नि पर्दिनँ, मेरो कुनै संस्था पनि छैन, न लिगल बडी हो म त पर्सनल बडी, मेरो त कुनै क्राइटेरिया पनि छैन भनेपछि मानहानि गर्ने कुरै होइन। मैले जे लाग्यो त्यही बोल्न सक्छु। तपाईँले दिनुभएको लाइभ होइन, तपाईँले यदि न्युजहरूको मैले जब डक्टर पुकारले मलाई होइन, डक्टर पुकारले मलाई ल तपाईँको टिम खडा गर्नुहोस् भन्दा चाहिँ म यस्तो आत्तिएको कि दिपक सरलाई फोन गरेँ, प्रवीण सरलाई फोन गरेँ, कोही थिएन। बेवारिस सेक्सनको न्युज 24को रिया भण्डारी भन्नेले नम्बर छोड्नु भएको रहेछ, लायन्स क्लबको जस्मिन म्यामहरूलाई फोन गरेँ, को आउने को नआउने फिक्सै थिएन। अनि त्यस पछाडि केएमसीको आइसियु बुकिङ भइसकेको थियो, 1 घन्टामा लानुपर्ने थियो। मिडियाकर्मीलाई मैले के भनेको भने नि, तपाईँको यो क्यामेरा खोलेर आउनुहोस्, एकचोटि हात दिनुहोस्, म के अरे म लगेर एम्बुलेन्समा लगेर केएमसी राखिदिँदैछु भने तपाईँहरू किन नजाने भन्दाखेरि यस्तो भन्नुभएको, के अरे यो मिडियाको सेक्सन होइन, हो उहाँले मिडियाको सेक्सन होइन भनेर जसरी राम्ररी भन्नुभयो नि, चित्त दुखाइको विषय छ, उहाँले गर्नुपर्थ्यो, सहयोग गर्नुपर्थ्यो। तर पनि जो समाजसेवा गर्छु भनेर हिँडेको छ त्यसले चाहिँ मिडियाको मात्रै कुरा मात्रै गरेर पनि त हुँदैन नि त होइन। त्यो त दोधारेपन भयो नि त, हामीलाई चाहिँ आश देखाउने। अनि त्यस पछाडि पनि मैले चाहिँ मानहानि गरेँ भने चाहिँ मलाई लाग्दैन मानहानि गरेँ।
ओके ठिक छ। शिशिर भण्डारीजीले जसरी चाहिँ आफ्नो प्रतिबद्धता जनाउनु भयो त्यो काम
मैले गाली गलौज पनि गरेको छैन दाइ। हेर्नुहोस् आएर
ठिक छ, तपाईँले गाली गलौज गर्नु भएको छैन, तपाईँले आफ्नो चाहिँ दुखेसो मात्र।
को कोलाई लाग्छ, अब तपाईँ कमेन्ट पनि हेर्न सक्नुहुन्छ होइन। साँच्ची नै तपाईँको फेसबुकमा ल शिशिर भण्डारी तपाईँ भगवान् हुँदै हुनुहुन्छ भनेर जुन कुरा लेख्नु भएको छ नि होइन फेसबुक पेजमा, साँच्ची नै छ कि छैन? आएर 10 मिनट मुसारेर लाइभ दिँदैमा समाजसेवा कि पत्रकारिता प्रोफेसन छुट्याउनु पर्यो क्या। साँच्ची नै उद्धार कि समाजसेवामा साँच्ची नै उद्धार गर्ने हो कि सामाजिक सञ्जालको उद्धार हो यो, भ्युज पाउने उद्धार हो यो।
तपाईँलाई चाहिँ के लाग्यो, शिशिर भण्डारी साँच्चैको समाजसेवी रहेछ कि साँच्चैको मिडियाकर्मी रहेछ?
मलाई उहाँले गर्नुभएको कामहरूमा म बोल्ने शब्द पनि छैन होइन। कृष्ण ओलीलाई जुन गर्नुभयो, नेपाली स्नेही काखले उद्धार गरेको त्यो बच्चालाई जुन प्रोटेक्सन दिइराख्नु भएको छ, मैले त्यसमा क्वेसन नै उठाएन। तर पनि हिजो गरेको काम चाहिँ राम्रो थियो, मैले यति पैसा उठाएर दिएँ भनिराख्दाखेरि आज पनि गर्नु पर्यो भन्ने जस्तै लाग्छ मलाई चाहिँ। मलाई तपाईँको बारेमा यस्तो नराम्रो केही भन्नु छैन। म कुनै पनि केही पनि होइन। म यदि कसैले क्रेडिट लिन चाहनुहुन्छ भने क्रेडिट सबै उहाँलाई, मलाई केही छैन। सिर्फ फिलिप उता नजानु जेलसम्म बाँच्नु पर्यो क्या, फिलिपको घाउमा अलिकति भए पनि आयोडिन पर्नु पर्यो क्या, फिलिपको जिउमा अलिकति भए पनि स्लाइन पर्नु पर्यो क्या। हामी त स्लाइन होइन, यहाँ पैसा परेर पछाडि पो आउने भएको छौँ। हेर्नुहोस्, जसले पनि उद्धार, अब हाम्रो टिमहरू होइन, जो जसले साथ दिनुभएको छ एकदम धेरै धन्यवाद। अनि हामीलाई फेरि केएमसीबाट पनि यता रिफर गर्यो, एकदम एक्सपेन्सेस छ यो। फेरि नेपालीलाई लाग्ने 1 रुपियाँ चाहिँ विदेशीलाई 4 रुपियाँ लाग्छ अरे होइन। एमबिसीले पनि कुनै रेस्पोन्स गरिरहेको छैन। अनि सबै सङ्घ संस्थाहरू जो जो मान्छेले चाहिँ फेसबुकबाट यो कमेन्ट गरेर एमबिसीलाई भन न भन न भनेर भन्नु भइरहेछ नि, गएर डिप्लोमेटलाई उठाएर ल्याउनु क्या एकजनाले। सक्नुहुन्न भने मेरो टिम पठाइदिन्छु होइन, म गएर डिप्लोमेटलाई उठाएर ल्याइदिन्छु। हेर्नु, अनि सबैलाई थाहा छ नि त, मतलब यो उसमा त छ भन्ने कुरा त डिप्लोमेटले सबैभन्दा कुरा यदि नेपालले कुनै पनि देशको खबर छाप्छ भने सबैभन्दा पहिला त्यो देशको डिप्लोमेटिक मिसन हुन्छ नि, त्यसलाई थाहा हुन्छ, पत्रिकाको कटिङ जान्छ त्यहाँ, सबै उसको रिसर्च हुन्छ भनिसकेपछि डिप्लोमेटलाई थाहा नहोला? अनि हामीले गएर किन भन्नु पर्यो, आउनु परेन उसको कन्ट्रीको मान्छे उस भइसके पछाडि त। अनि अहिले पनि गएर ल एम्बेसीको मान्छेलाई भनौँ, ल एम्बेसीको मान्छेलाई भनौँ पनि यत्रो यत्रो न्युज सुनेको छैन, गएर चिठी लेख्नुपर्छ। फिलिपले मलाई चिठी लेखेको हो र मैले गएर चिठी लेख्नु? सबैलाई चिठी चाहिएको छ, पुलिसलाई चिठी चाहिएको छ, किनकि प्रहरीलाई चिठी चाहिएको छ। त्यति बेला आउँदा त आएन, मैले त राति बिच फिलिपको केयर गर्दा गर्दै चिठी लेख्नु पर्थ्यो।
तपाईँले जानकारी गराइसकेपछि कतिखेर आयो प्रहरी प्रशासन? कतिखेर आयो?
प्रहरी प्रशासन नै आएन, 11 बजेसम्म आएन, आउँदै आएन।
आउँदै आएन प्रहरी प्रशासन, आउँदै आएन कि आउँदै आएन?
त्यहाँ गोपी दाई पनि हुनुहुन्छ, अरू पनि हुनुहुन्छ, मैले भेट्दा पनि हुन्छ होइन।
भनेपछि नागरिकको लागि प्रहरी प्रशासन बसेको होइन भन्नु।
अब सबैमा त्यस्तो भन्न मिल्दैन। हेर्नु, अरू केसहरूमा प्रहरी प्रशासनले सहयोग नगरेको पनि होइन, एकदम धेरै सहयोग गर्ने पनि हुनुहुन्छ। भन्ने बित्तिकै आधी घन्टामा ल भोलि पर्सि 5 दिन पछाडि ल्याइदिन्छु भनेको सिलिन्डर आधी घन्टामा ल्याइदिनु भएको छ। मैले सहयोगलाई त्यो नकार्दै होइन, यो खत्तम नै छ भन्नु, अब किन आउनु भएन, आफ्नै टेक्निकल प्रब्लम होला, अब त्यो त पछाडि प्रहरी प्रशासन नै जिम्मेवार हुनुपर्ने कुरा हो होइन।
ल ठिक छ, यो कुरालाई छोडौँ। अब फिलिप्सको जति पनि उपचार भइरहेको छ अहिले नर्भिक अस्पताल एकदमै महँगो ठाउँ होइन, अहिलेसम्मको उपचार खर्च कति जति पुग्यो र के भनिरहेछ डक्टरहरूले चाहिँ, अवस्था कस्तो छ, सुध्रिने अवस्था कतिको हुनसक्छ, अब खर्च कति लाग्न सक्छ भन्ने कति जानकारी छ तपाईँलाई?
उपचार खर्च लगभग 35,000 भन्दा बढी गइसकेको छ। अनि त्यही हो।
अब कति खर्च जति लाग्छ भनेको छ, के छ, कति दिन राख्नुपर्छ भनेको छ?
कति खर्च भनेको मतलब दिनको एउटा बेडको 10,000 होइन, त्यस पछाडि विथ स्टाफ भनेको 16,000 20,000 पर्छ होइन। त्यस पछाडि मेडिसिनहरूको छुट्टै पर्छ होइन, हामीले मेडिसिन बाहिरबाट पनि मगाउनु पर्छ, हामीले बिहान 12,000 खर्च गऱ्यौँ। अनि त्यस्तो पनि छ। अब त्यस्तै हो।
त्यस्तो छ, एकदमै खर्चालुको ठाउँ हो। अस्पतालको हिसाबले भन्दा पनि एकदमै महँगो अस्पतालमा गनिन्छ र तपाईँले चाहिँ खर्चलाई चाहिँ कसरी जुटाउने प्रयत्न गरिरहनु भएको छ? सहयोग त आफ्नो ठाउँमा छ, आउला पनि, तर अहिलेको वर्तमान समयलाई चाहिँ एकदमै गर्नु पऱ्यो नि त उपचार।
बिहानदेखि फोनहरू आइरहेछ, हामी पर्सनली रूपमा तपाईँलाई हेल्प गर्छौँ, कति उठाएर उठाएर दिन्छौँ भन्नुभएको छ। आश छ सबैले सहयोग गर्नुहुनेछ। तपाईँहरूको एक रुपियाँले फिलिप बाँचोस् या मरोस् चाहिँ हाम्रो त्यो मेरो चाहिँ कन्सर्नको विषय होइन, भोलि गएर डिबेट होला यसले मरोसै भन्यो होइन, किनकि फिलिपलाई निको नहुने रोग लागेको छ, हेपाटाइटिस सी होइन, उसको चाहिँ त्यहीले गर्दा नै लिभरहरू खराब भएको छ भनिसके पछाडि कति दिन बाँच्छ होइन। अब हामी कति दिन चाहिँ गर्न सक्छौँ, हाम्रो अफोर्डेबल क्षमताले भ्याएसम्म गर्छौँ हामी। यो मिडियाको पावर पनि एकदम ठुलो हुन्छ होइन, इन्टरनेसनल फिल्डमा पनि यो जाओस्, अनि युकेबाट नै सहयोग आउने कुरा छ। अनि बिहान एम्बेसीको दाईहरू हामी युकेको ग्रुप हो भनेर पनि भेट्दै हुनुहुन्थ्यो। त्यस्तो केही छैन, मलाई लाग्छ सहयोग आउँछ जस्तो लाग्छ।
ओके, अब परराष्ट्र मन्त्रालयले अथवा चाहिँ एम्बेसीले, ब्रिटिस एम्बेसीले पनि सुनेको छैन भन्ने कुरा आइरहेछ। तपाईँहरूले जानकारी नगरायो हो कि उहाँहरूले सुन्दै नसुनेको के हो?
यस्तो हो नि त, म कुनै पनि मान्छे होइन क्या, म कोही होइन कि जसलाई मैले जानकारी गरौँ, म कोही होइन जुन ड्युटीभित्र चाहिँ परराष्ट्र मन्त्रालयले मैले परराष्ट्र मन्त्रालयलाई जानकारी गराउन सकौँ। यदि चाहिँ परराष्ट्र मन्त्रीको भित्र, परराष्ट्र मन्त्रालयको भित्री परिसरमा कुनै पनि घटना घट्छ भने परराष्ट्र मन्त्रालय चासो दिनु परराष्ट्र मन्त्रालयको कर्तव्य हो, मलाई त्यस्तो लाग्छ। मलाई पनि त कसैले इन्फर्म गरेन होइन, म पनि त आएँ होइन। हुँदैन, मान्छे प्राकृतिक व्यक्ति जस्तो कानुनी व्यक्ति हुँदैन होइन, कसैले गएर भन्नुपर्छ, उनीहरूको प्रोसिड्योर होला होइन। यही प्रोसिड्योरले त फिलिप्स मर्न लागेको थियो होइन, फिलिप्सको ढाडमा किरा परेको थियो, फिलिप्सले प्यान्टभरि आची गरेको थियो। अब एम्बेसीले कन्सर्न नदिनुको कुरा चाहिँ एम्बेसीलाई दोष पनि होइन, फेरि के पनि हो भने एम्बेसी त लिगल बडी हो नि त। अनि फिलिप्स फेरि फिलिप्सको भिजा पनि एक्सपायर भइसकेको होइन, ऊ हेभी ड्रग युजर पनि भएको, जस्तो हामी चाहिँ ह्युम्यानिटीको नाताले होइन कतिसम्म सक्छ गरौँ भन्ने नाताले मात्रै हो।
एम्बेसीले चाहिँ के चाहिँ तपाईँसँग के कुराकानी गरिरहेको छ अथवा केही आउने कुरा अथवा चाहिँ केही गर्छु भन्ने सहयोग अथवा चाहिँ त्यस्तो केही आश्वासन त्यस्तो दिएको केही छ?
म आश्वासनमा विश्वास गर्दिनँ होइन, यो कानुन भन्दा नि काजै नहुने देश जस्तै लाग्छ होइन। यो कानुन चाहिँ एकदम धेरै पेपरमा एकदम राम्रो, त्यस पछाडि काममा चाहिँ नभएको ठाउँ भएको हुनाले होइन, लिखित मात्रै छ, व्यवहारमा छैन।
लिखित मात्र छ, व्यवहारमा काम छैन।
त्यही भएर यो म चाहिँ केही आश राख्दिनँ होइन।
तपाईँले पनि फोन गर्नुभएको छ?
होइन, म एम्बेसीलाई फोन गर्न पनि चाहन्न क्या, किनकि मलाई के लाग्छ भने होइन, जस्तै फिलिप छ भनेर म दौडेर आएँ नि, एम्बेसी आफै दौडेर आउनुपर्छ। आज उसलाई कि त यो कसैको अनसन होइन क्या, गोविन्द केसीको अनसन होइन नि त, होइन 13 दिनसम्म 14-15 दिनसम्म मर्न लागिसके पछाडि मात्रै परराष्ट्र मन्त्रालय दौडेर आउनुपर्छ, प्रधानमन्त्री दौडेर आउनुपर्छ भन्ने कुनै अनसन विषय बसेको विषय होइन। भोलि गएर के अरे नेपाल सरकारले चाहिँ भोलि ब्रिटेन सरकारसँग कसरी डिल गर्छ भन्ने कुरा पनि तोकिन्छ यहाँ यो सिचुएसनबाट, यदि राम्ररी ह्यान्डल गरेर पठाउन सक्यौँ भने होइन।
सबैभन्दा प्रश्न, सबैभन्दा महत्त्वपूर्ण विषय चाहिँ अलिकति हेर्नुपर्ने चाहिँ ब्रिटिस एम्बेसीले हो जस्तो लाग्छ मलाई चाहिँ, होइन? ब्रिटिस एम्बेसीले
हेर्नुपर्ने सबैले हो, तर नहेरेको कसैले हो क्या? हेर्नुपर्ने सबैले हो। जसले नि फर्स्टमा मिडिया जसले चाहिँ ऊ गर्न थाल्यो होइन, त्यस पछाडि उसले चाहिँ होइन मेरो रेस्पोन्सिबिलिटी हो ल लैजाउँ, जसले फर्स्टमै न्युज सम्प्रेषण गर्यो नि, न्युज सम्प्रेषण पनि गर्ने, न्युजको यो क्यामेराहरू उतारेर मिडिया पर्सनबाट उतारेर मानव बस्तीमा आएर गर्नुपर्ने उसको ड्युटी पनि हो। जो जसले वीरमा, जो जसले वीरभन्दा पनि अगाडि टेकुमा देखे नि, टेकुमा देख्नेहरूले उद्धार गर्नुपर्ने ड्युटी पनि हो। हुन त एम्बेसीको पनि ड्युटी हो, त्योभन्दा पछाडि गएर नेपाल सरकारको पनि ड्युटी हो। ड्युटी त कसको हो भने नि बेवारिसीहरू बटुल्छु भनेर लिएको सङ्घ संस्थाहरू छ नि, उनीहरूको पनि ड्युटी हो होइन। तर सबै त्यो चाहिँ मलाई थाहा भएन कहाँ जानुभएको छ, चाहिँ खोज्दै जानुहोस् होइन, तपाईँहरू भेटाउन सक्नुहुन्छ, किनकि म त पत्रकार परेन अनि समाचार खोज्ने काम चाहिँ हजुरहरूकै हुन्छ होइन।
उहाँहरू चाहिँ कहाँ जानुभएको छ अहिले? उहाँहरूले हेरिरहनु भएको छैन सङ्घ संस्थाहरू?
अनि हामी चाहिँ यहीँ छौँ, कहीँ गएको छैनौँ होइन, उद्धार गरेर ल्याएको छौँ।
भनेपछि उहाँहरूले चाहिँ काम बन्द गरेर बस्नु भएको छ।
अब कहाँ बन्द गर्नुभयो कि के गर्नुभयो त्यो थाहा भएन होइन। प्लिज तपाईँहरू जहाँ जहाँबाट सक्नुहुन्छ हामी सिधै पठाइदिउँ। मलाई पनि यो पर्सनली रूपमा I राति 3 3:30 बजीसम्म बसी बसी नर्विकमै दिन कटाउनु चाहिँ मन छैन होइन।
ओके, अब फर्दर स्टेप चाहिँ के छ?
तर पनि
अब के गर्नुपर्छ उहाँलाई? अब अरूले चाहिँ के गरिदिया हुन्थ्यो? सहयोग त आफ्नो ठाउँमा छ।
फर्दर स्टेप भनेको चाहिँ बिहानदेखि नै भनेको एम्बेसी, अनि सबैले कराएको पनि एम्बेसी होइन। अनि उताबाट पनि बिहानदेखि नै होइन यताको एम्बेसी र उताको एम्बेसीमा कुरा हुँदैछ भन्दैछ होइन। अब यो सरकारी कुराहरू कहिले टुङ्गिन्छ कहिले निचोटमा पुग्छ भन्ने कुरा पनि थाहा हुँदैन क्या। अनि फेरि एउटा अधिकृतलाई भएर उसको ज्युरिस्डिक्सनमा बसेर अर्कोमा पुग्नुपर्छ होइन। त्यही भएर चाहिँ यो एम्बेसीको आश चाहिँ गरेको छु, तर कहिले आउनुहुन्छ थाहा छैन, किनकि
तपाईँले चाहिँ होइन, तपाईँ लगायत तपाईँको टिमले चाहिँ अब फिलिपको चाहिँ उद्धार गर्दै हुनुहुन्छ अहिले, जसले गर्दा चाहिँ अलिक स्वास्थ्य अवस्था अलिकति चाहिँ सुधार पनि आएको छ। को को संलग्न हुनुहुन्छ तपाईँको टिममा, अलिकति नाम बताइदिनु अथवा छेउछाउमा हुनुहुन्छ भने उहाँहरूलाई पनि जोड्न सक्नुहुन्छ।
उहाँ दीपक डोटेल हुनुहुन्छ, हाम्रो यात्रा हाम्रो अभियानको। अनि त्यस पछाडि सबैभन्दा अप्रिसिएट गर्नुपर्ने मान्छे मैले शीतल बस्याल दाई हुनुहुन्छ। अनि उहाँ लाइट नेपालको हुनुहुन्छ होइन। अनि मैले एकजना मिडियाकर्मीलाई चाहिँ होइन प्लिज सहयोग गरिदिनु न हामीलाई, म लान लागेको केएमसी भनिसके पछाडि उहाँहरू आउनुभएको थियो होइन। उहाँहरू जानुभयो हाम्रो मिल्दैन भनेर। अनि ल हामी पर्सनली लान्छौँ होइन, उहाँले उस मिडिया रेकर्ड पनि गर्नुभयो, आफ्नो आफ्नो कर्तव्य पनि निभाउनु भयो होइन। त्यस पछाडि चाहिँ ल हामी पर्सनली लान्छौँ भनिसके पछाडि चाहिँ हामीलाई सहयोग गर्नुभयो होइन। मखमली दिदी जसले चाहिँ बहिनीलाई म सहयोग गर्छु भनेर राति हामी 2 बजीसम्म यहीँ थियौँ। अनि 3 बज्नसम्म यहीँ थियौँ होइन।
3 बज्न खोजेको थियो। 3 बज्न लाग्यो।
मखली दिदी हुनुहुन्छ, त्यस पछाडि प्रवीण श्रेष्ठ दाई हुनुहुन्छ, अहिले चाहिँ बाहिर हुनुहुन्छ, काममा जानुभएको छ।
5 जना हामी।
अनि त्यही हो, जो जो हुनुहुन्छ नि मिनिस्टर लेभलमा भन्दा नि कुरा गर्दै गर्नु, तपाईँहरूको कुरा त कहिले टुङ्गिँदै टुङ्गिँदैन, किनकि यो एउटा विधेयकै बन्न टाइम लाग्ला होइन तपाईँहरूको यो सरकारी कुरा, अनि त्यस पछाडि यो डिप्लोमेटिक कुरा, त्यस पछाडि कुरा गर्दै गर्नुहोस्। अनि मेन भनेको चाहिँ लोकल लेभलमा क्या जो भिक्टिम छ नि त्यसलाई नै पुग्नुपर्छ सेवा भनेको, त्यसले नै पाउनुपर्छ सहयोग भनेको, त्यही भन्न चाहन्छु।
ठिक छ, हामी जोड्न चाहन्छौँ, मिडियाकर्मी पनि हुनुहुन्छ र समाजसेवी पनि हुनुहुन्छ, शीतलजी, दिपकजी समाजसेवी पनि हुनुहुन्छ, तपाईँलाई पनि स्वागत छ।
नमस्कार हजुर।
सुरुवात गरौँ शीतलजी, जसरी चाहिँ फिलिपको जसरी चाहिँ स्वस्थ
थिएँ, उहाँले मेरो हातलाई चुम्बन गर्नुभएको थियो होइन, खुसी हुनुभएको थियो। उहाँलाई मैले केही कुराहरू सोध्न खोजिरहेको थिएँ, तर उहाँको मानसिक सन्तुलन पनि त्यति ठिक थिएन, ब्यालेन्समा थिएन, डिसब्यालेन्स थियो, उहाँ बरबराइरहनु भएको थियो। त्यस कारणले गर्दाखेरि उहाँले बोलेका कुराहरू कतिपय सत्य नहुन सक्छन्, किनभने डक्टरसँग कुरा गर्दाखेरि उहाँको मानसिक अवस्था पनि ठिक छैन, त्यही भएर एकचोटि सिटी पनि गरिहेरौँ, किनभने उहाँको सबै ठाउँमा चोट लागेको छ होइन, ददारिएको छ, कसरी त्यो अवस्थामा आउनु हो भन्ने कुरा थाहा छैन। त्यो देखिसकेपछि हामीले फेरि अब मैले सहयोगको लागि पनि सबैसँग अपिल गरौँ र भनेर चाहिँ हाम्रो सल्लाह भएर हाम्रो अन्य टिमले दुई तिनजनाको टिमले चाहिँ केएमसीबाट पनि त्यहाँ नहुने भइसकेपछि नर्विक ल्याउने सल्लाह गरेर नर्विकमा ल्याइयो। ल्याइसकेपछि फेरि राति 11 बजे हाम्रो टिम भेटियो, सबैजना भेट्यौँ र फेरि सल्लाह गऱ्यौँ, अब हामी चाहिँ टिममा जाउँ र राम्रोसँग उपचार गर्नतिर लागौँ भनेर हाम्रो प्रयास छ। अहिले आइसियुमा हुनुहुन्छ, उहाँको अवस्था त्यहाँभन्दा हामीले सुधारिएको देख्छौँ, किनभने त्यहाँ ड्रेसिङ पनि भएको थिएन, गनाएको थियो।
त्यो नगर्नुको चाहिँ कारण चाहिँ के हो? ड्रेसिङ पनि नगर्नु, केही पनि नगर्नु, किरा परेको थियो भनिन्छ पछाडि होइन?
हो,
यो अवस्था सिर्जना हुनुमा वीर अस्पतालको चाहिँ लापरवाही हो भन्न मिल्छ?
हामीसँग भिडियो छ नि,
एकदमै स्पष्ट रूपमा भन्न मिल्छ, एकदमै स्पष्ट रूपमा भन्न मिल्छ कि हस्पिटलको बेडमा शैयामा मृत्युसँग लडिरहेको मान्छे, हामी त्यहाँ जाँदा त्यो वरपर गनाएको छ, उसको शरीर कुहिसकेको छ, त्यस्तो अवस्थाको मान्छेलाई कमसेकम ड्रेसिङ गरिदिनु पर्दैन, त्यो सरसफाइ गरिदिनु पर्दैन, त्यो जिम्मेवारी होइन।
पिप मात्रै हामी पुरै भिजिया छ, दिशै दिशा छ।
त्यो एउटा चाहिँ नि वीर हस्पिटलमा पुगेको मान्छे हस्पिटलको शैयामा छ, फेरि त्यहाँनिर एकजना हाम्रो क्रिस्टिना बहिनी हुनुहुन्छ सँगै, र पनि कति बोल्ने कति कराउने होइन, त्यो अवस्था भइसकेपछि एउटा बेबारिसी जस्तो, जस्तै यहाँ चाहिँ नि यस्तो सहयोग उस्तो सहयोग भन्ने कुराहरू बाहिर जसरी हामीले हेरेका थियौँ नि, मैले त सोचेको थिएँ कि सहयोग छ होला होइन, अब म पनि सहयोग छ भनेर नगइदिएको भए त अहिलेसम्म त हामीले नर्विक ल्याउन सक्दै रहेनछौँ नि त। उहाँको के थाहा फेरि होइन, केही नराम्रो खबर सुन्न पर्ने स्थिति पो हुन्थ्यो कि। म पुगेपछि त्यो अवस्था देखेँ, जुन अवस्थामा चाहिँ एउटा बहिनी क्रिस्टिना थिइन्, त्यसपछि म भएँ, मखमली दिदी हुनुभयो, दिपक सर हुनुभयो, प्रवीण सर हुनुभयो, सँगै एकजना चाहिँ के भन्छ गोपी भन्ने र एउटा सब व्यवस्थापन गर्ने एकजना दाई हुनुहुन्छ विनोद जङ दाई, उहाँको विषयमा होइन विनय जङ, उहाँले पनि सहयोग गर्नुभयो, त्यहाँनिर धेरै सहयोग गर्नुभयो, सँगै अरू धेरै साथीहरूले पनि सहयोग गर्नुभयो, मिडियाबाट पनि सहयोग भयो। सबैभन्दा पहिलो प्राथमिकता भनेको मिडिया हो, किनभने म मिडियाकर्मी भएको नाताले मात्रै बोले होइन। यदि यो मिडियामा हामीले चाहिँ पब्लिसिटी गर्थेनौँ अथवा प्रसारण गर्थेनौँ भने त सहयोग कहाँबाट जुट्ने त, कसरी प्राप्त गर्ने त सहयोग?
उहाँको स्वास्थ्य पनि अब
जस्तै सर, विभिन्न संस्था व्यक्तिले जिम्मा लिएको भनेको चाहिँ खास होइन, अब यो एकदम सेन्सिटिभ कुरा भयो।
हजुर
खास तपाईँले प्रमाण गरिदिनु न, खास फर्स्टमा के के भइरहेको छ?
त्यो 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 सम्भव छैन त्यो।
ल,
अब
अब चाहिँ एउटा कुरा भनिदिन्छु स्पष्ट, हामीले यहाँनिर सङ्घ संस्था सङ्घ भनेर गएको होइन, हाम्रो 5 जनाको टिम बनाएका छौँ र हाम्रो एउटा कुरा पनि प्रतिबद्धता छ, कुनैले कसैले कुनै सङ्घको संस्थाको नाउँमा आउँछ भन्ने पनि त्यो सङ्घ संस्था हेर्दैनौँ। हिजो सङ्घ संस्था कहाँ थियो?
हामी इन्कार
हिजो बेवारिसे भएर सङ्घ संस्था कहाँ थियो र आज हामीले जब चाहिँ उसलाई भेटाएर ल्याएर अब चाहिँ हामी उसको चाहिँ नि स्वास्थ्य अवस्थालाई सुधार गर्न खोजिरहेछौँ, त्यसपछि अब ठिक हुँदै गइसकेपछि सबैजना चलबलाउने होइन, चलबलाउन पाइन्छ कुन अवस्थामा भने सहयोग गर्नलाई।
उहाँलाई दुःख पर्दा भेटाएर
हामी सबैजनालाई शुभेच्छुक शुभचिन्तक सम्पूर्ण समादरणीय दर्शक श्रोता देश विदेशमा रहनुहुने सम्पूर्णलाई हाम्रो एकदमै बिन्ती छ, हामीले कुनै पनि तरिकाले हाइलाइट हुन खोजेको होइन।
आउनुहोस्, आवाज नखोज्नु,
हाइलाइट हुने विषयहरू अरू धेरै सब्जेक्टहरू पनि थिए, मिडियामै काम गरेको हिसाबले धेरैलाई उद्धार गरिएको छ। यही नर्विक हस्पिटलमा आजभन्दा 1-2 महिना अगाडि एकजना बेवारिसी अवस्थामा पर्नुभएका व्यक्तिलाई यहीँनिर नर्विक हस्पिटलले लगभग 3 लाख 3.5 लाख बराबरको पुरै सहुलियत गरिदिनु भयो र त्यसको चाहिँ नि त्यो घटनालाई पनि मैले प्रत्यक्ष म आफैले ल्याएर हेरेको थिएँ। त्यसपछि अरू धेरै घटनाहरू छन्, ती उदाहरणहरू हुन्। त्यस कारणले
अर्थहरूको कुरा अब कसरी म्यानेज गर्दा अब के
त्यही त टिम भने
हामी टिम बनाएको छौँ र हामीले टिमको सबैको नम्बरहरू पनि हामीले एक्सपोज गरेका छौँ र हामीले के गरेका छौँ भने त्यो विषयमा मैले स्पष्ट पारिदिन्छु। त्यो विषयमा यहाँहरूले त्यहाँ सम्पर्क गरेर जति अर्थ सङ्कलन हुन्छ त्यो हाम्रो एउटा फन्ड जस्तो बस्छ र हामीले यसको जिम्मेवारी सबै पैसाको भनौँ न आउने पैसाको चाहिँ रकमको चाहिँ व्यवस्थापन चाहिँ क्रिस्टिना बहिनीलाई नै जिम्मा दिएका छौँ, उहाँले नै गर्ने र बिल रेकर्डहरू पनि राख्ने र त्यो कति खर्च भयो, कति बच्यो, कति आयो, कहाँबाट आयो, त्यो एक सुकाको पनि तलमाथि नगर्ने गरी संस्थाले पनि सहयोग गर्न सक्यो, व्यक्तिले पनि सहयोग गर्न सक्यो होइन।
आउनु सक्नुहुन्छ। कहाँ भयो हामी हिसाब देखाउनु पर्छ।
हरेक रूपले मन भएको मान्छे हामीले थोपा थोपा मिलाएर समुद्र बनाएर हाम्रो चाहना यति हो, उहाँलाई हामीले बचाउन सक्दैनौँ, उद्धार पनि गरेको होइन, यो भ्रममा नपर्नु होला, हामीले उद्धार गरेको होइन, हामीले प्रयास गरेको उद्धार गर्ने।
नरेन्द्रमा उपचार हुने कतिको सम्भावना के भन्नुहुन्छ डक्टरले, के थाहा भयो?
डक्टरले चाहिँ के हो भनेदेखि अहिले ठ्याक्कै भन्न सक्ने स्थिति चाहिँ छैन, अहिले एकदम उहाँको अवस्था नै अब लिभर सम्बन्धीको प्रब्लम छ होइन, हेपाटाइटिस छ होइन, त्यसले गर्दाखेरि चाहिँ उहाँलाई के हुन्छ भन्ने कुरा फ्याक्ट डक्टरले चाहिँ त्यसरी दिनुभएको छैन, उपचारको क्रममा छ।
क्रिटिकल छ एक्ज्याक्ट
अब केही समयपछि डाक्टरसँग फेरि हामी भेट्छौँ, परामर्श लिन्छौँ। हिजो बेलुका हामी भेटेर कुरा गर्दाखेरि चाहिँ अहिले उपचारकै क्रममा छ,
अहिले चाहिँ उहाँ कहाँ हुनुहुन्छ? आइसियुमा हुनुहुन्छ भन्ने सुनेको छु,
हो आइसियुमै हुनुहुन्छ, आइसियुमा हुनुहुन्छ।
आइसीमा
उहाँको अहिले चाहिँ हिजोसम्म त उहाँले केही पनि खानु भएको थिएन। मखमली दिदीले जाउलो नुन मिलाएर जाउलो खुवाइदिनु भयो।
जाउलो
त्यो मलाई त अब सबै कुरा थाहा थिएन। डाक्टरले के भन्नु भने सर तपाईँले खुल्ला हातले नछुनुहोस् है भन्नुभएको थियो। मैले हातले मालिस गरिदिइरहेको थिएँ।
हामी चाहिँ
त्यहाँनिर के आयो भने मैले साँच्चै मेरो मनले भन्छु लागेछ भने रोगै लागोस् ठिकै छ, तर मेरो म त्यस्तो भयो कि त्यो मान्छेले नि त्यहाँ मर्नसँग डर हुँदो रहेनछ क्या, त्यहाँ सर्लासँग डर हुँदो रहेछ क्या।
मरौँला,
त्यो अवस्थामा हामी दुईजनाले त्यही कुरा गरिरहेको थियौँ। दिदी
जति पर्छ म बेहोर्छु भनेर पनि भन्नुभएको छ अरू भिडियोहरूमा चाहिँ के भन्नुहुन्छ तपाईँको?
दिदी
मैले हो मैले भनेर यदि कोही पनि भएन भने म अगाडि बढ्छु, मैले जतिसम्म गर्न सक्छु म त्यो गर्छु, किनभने एउटा धर्मै हो, सेवा नै धर्म। कोही कसैको मेरो अलिक सानो सहयोगले चाहिँ अलि केही समय बाँच्यो भने होइन राम्रो हुन्छ। के अरे अचानक बिना उपचार बिना मर्नुभन्दा बरु उपचार गरेरै मरेकै राम्रो भनेर चाहिँ मैले गरेको हो।
उपचार गरेरै मरेन,
तर म चाहिँ यति मात्र भन्छु कि मिडिया, सङ्घ संस्था, सरकारसम्म चाहिँ म यति भन्छु, कुरा होइन काम गरेर देखाउनुहोस्, नर्भिक हस्पिटलमा आउनुहोस्।
नर्भिक हस्पिटल आउनुहोस्,
र एमबिसीको सम्बन्धित मान्छे थोरै कुराको जोडेँ। एमबिसीको सम्बद्ध मान्छे यहाँनिर बिहान आउनु भएको थियो अरे, तर मैले भन्दैछु है। र त्यसपछि मलाई फोन गयो, यहाँबाट एकजना सरले चाहिँ फोन गर्नुभयो। सरले चाहिँ सम्बन्धित मान्छे आएको थियो भन्नुभयो, तर उहाँ हामीसँग प्रत्यक्ष हुनु भएन। अहिले मैले उहाँहरूलाई सम्पर्कमा आउनुहोस् भनेको छु। अब अर्को कुरा मैले अघि क्वेसन सुनेको थिएँ, क्रिस्टिना बहिनीलाई सोधेको क्वेसन, तपाईँहरूले एमबिसीलाई कल गर्नु भएन भनेको हामी फिलिप्सको छोरा होइन, दाई होइन, भाइ होइन, बस हामी मानवीय नाताले सहयोग गरेको।
नातेगोता होइन,
त्यस कारणले एमबिसीले हामीले यसरी ल्याएर जब फ्ल्यास आउट मिडियामा आइसकेपछि त उहाँहरूले ए त्यहाँ रहेछ है भनेर चाहिँ उहाँहरूले खोज, हामीलाई कहाँ के छ भनेर हामीसँग जानकारी लिने हो कि हामीले खोज्दै दौडिने हो। तर खोजेका छौँ है, नखोजे होइन। फेरि हामीले अहिले खोज्नु परिरहेछ अहिले पनि।
तर उहाँलाई जानकारी नभएको पनि हुनसक्छ नि त, कति
अब त्यो कुरा पनि राम्रो कुरा गर्नुभयो,
होइन जानकारी भइसकेको छ,
प्रकार
त्यो पनि राम्रो कुरा गर्नुभयो। हिजै मात्र मैले सम्बन्धित निकायसम्म पुग्ने संयन्त्रलाई जानकारी दिइसकेको छु, प्रशासनलाई जानकारी दिइसकेको छु, एमबिसीसम्म सम्पर्क गरौँ र हामीसँग चाहिँ सम्पर्कमा ल्याउँ भनिसकेको छु। आजसम्म अहिलेसम्म भेट भएको छैन, तर अब आउँदै हुनुहुन्छ अरे, यो कुरा चाहिँ जानकारी आएको छ, हामी भेट्दैछौँ।
क्यान्सल भयो,
अब त्यो पनि अब फेरि मैले अहिले क्यान्सल भयो भन्ने कुरा छ, फेरि अहिले भेटाउने र सम्पर्कमा हुने भन्ने कुरा भइरहेछ। अहिले पछिल्लो अपडेट त्यही हो।
नआउने कुरा भयो।
उहाँ चाहिँ कति बसाइ चाहिँ नेपालमा कति बस्नु भएको रहेछ भन्ने वस्तुस्थिति के थाहा छ?
अब त्यो विषयमा चाहिँ, त्यो हिस्ट्रीको बारेमा चाहिँ अहिले भर्खरै मैले यो पासपोर्टको पनि कुरा गरेँ। पासपोर्टको विषयमा चर्चा परिचर्चा भएको थियो। हिजो चाहिँ हस्पिटलमा, वीर हस्पिटलमा त्यहाँबाट केएमसी लाने बेलामा चाहिँ एकजना प्रहरी जवानले मलाई सर मसँग छ पासपोर्ट भन्नुभएको थियो र त्यसपछि मैले त्यो पासपोर्ट तपाईँसँगै राख्नुहोस्, हामी व्यक्ति हो होइन, र प्रशासनले राखिसकेपछि त्यो चाहिँ होइन त्यो प्रशासनसँग सम्बन्धित पनि हुन्छ, त्यस कारणले तपाईँसँगै राख्नुहोस् भनेको थिएँ। उहाँको हिस्ट्रीको बारेमा जानकारी लिन अब केही समयपछि हामी फेरि भेट त्यो पासपोर्ट पनि हेर्दैछौँ राम्रोसँग स्पष्टसँग। अहिले नर्भिक हस्पिटलमा पासपोर्ट आइसकेको छ, एकाउन्टमा छ, त्यो चाहिँ हामीले एक्सपोज गर्छौँ। हामी सबै मिडियाकर्मी साथीहरूले पनि त्यो प्राप्त गर्न सकिन्छ। सम्भव भएसम्म उहाँको स्वास्थ्य स्थितिको बारेमा पनि हामीले सकभर भिडियो नसके पिक्चर पनि हामीले उपलब्ध गराउने प्रयास गर्नेछौँ। समादरणीय सम्पूर्ण मिडियाकर्मी साथीहरूलाई चाहिँ यो जानकारी
दिपकजी अब के भन्नुहुन्छ?
को भन्छ न हामी आफन्त न पाँचजनाले आँट गरेर पो हामीले आउनुभएको हो नि। उहाँ ओभर स्टे गर्यो, के गर्यो, कसो गर्यो, ड्रग्समा फस्यो, के भयो, त्यो उहाँको ठाउँमा छ। तर उहाँलाई त के हाम्रो नेपाल मन परिसकेपछि हामीले बचाउने कि नबचाउने त? परराष्ट्र मन्त्रालयले हेरेन, उहाँको एमबेसीले हेरेन, तर हामीले त बचाउनु पऱ्यो नि। तपाईँ पनि आफू ठाउँबाट लागिरहनु पऱ्यो। तर हामीले अहिलेसम्म कुनै आधारमा पनि कोही कसैलाई पनि गाली गरेर शिशिर भण्डारीले चाहिँ यस्तो गर्नु भएन, हामी कुनै त्यो भन्ने हामी छातीमा हात राखेर भन्छौँ, त्यो भन्ने कन्डिसन हुन्न। किनकि तपाईँलाई हामी रेस्पेक्ट गर्छौँ, तपाईँलाई हामी सम्मान गर्छौँ, किनकि तपाईँ पनि एउटा अभियन्ता हो, तपाईँ पनि कुनै केही होइन, निस्वार्थ भावनाले गरिरहनु भएको छ।
गर्नुभएको छ नि,
हामी पनि निस्वार्थ भावनाले हामी आफ्नो हिसाबले गरिरहेका छौँ।
ठिक छ।
तर हामीले त एउटा के यति मात्र हो कि हामीले आफूले, मैले भनिहालेँ, व्यक्तिगत हिसाबले नर्भिक हस्पिटलमा आएर उपचार गर्ने क्षमता मेरो छैन, म गर्दा पनि गर्दिनँ र तपाईँहरू गर्नुहुन्छ गर्नुहुन्न तपाईँहरूलाई थाहा छ। तर हामीले साहसका साहस हामी भन्दाखेरि वीर हस्पिटलमा भएन, केएमसीमा भएन, त्यसपछि लास्ट थर्ड स्टेपमा त किन हामीले नर्भिक आयौँ नि त, हामीले त उपचार गऱ्यौँ नि।
नर्भिक आइयो,
यहाँनिर हिजो कन्डिसनमा पैसा कति छ, लाखौँ डिपोजिट गर्नुपर्छ, यति डिपोजिट गर्नुपर्छ भने हामीसँग पैसा नै पैसा थिएन।
थिएन
होइन। त्यो कन्डिसनमा त हामी त होइन सर, हामी यस्तो यस्तो व्यवहारिक मान्छेले चाहिँ हामीले यस्तो गरेको छौँ, हामी पाँचजनाले हामी गर्छौँ लिन्छौँ भन्ने हिसाबले त हामी आइरहेको छौँ सर होइन।
होइन, त्यो त यो त समस्या भनेकै चुनौती हो नि त, चुनौती हो। अब तपाईँहरूलाई गाह्रो भयो भनेर अर्कोलाई चाहिँ फेरि ठुङ्ने त्यो त हुँदैन नि।
अब हामीले शिशिर सरलाई कहिले होइन होइन होइन, तपाईँ
उहाँको त त्यही आएको त हिजोको उता वीर हस्पिटलबाट।
प्लिज तपाईँलाई पोस्ट हेर्नु छ होइन, पोस्ट हेर्नु छैन, मैले समाचार नै
होइन, यस्तो छ, एकछिन क्रिस्टिना, एकछिन,
सबै बेलुका म रिफ्रेस भएर यस्तो
हेरेर
यस्तो एउटा कुरा
भएपछि बहिनी यस्तो नबोलिदिनु भनाउँछ।
तपाईँले जिम्मा लिएको भए पनि अलिकति भए पनि त जेस्चर त हुनुपर्थ्यो नि।
शिशिर सर, अहिले पछिल्लो अपडेट चाहिँ के भन्नुहोस् भने क्रिस्टिनाले पछिल्लो समय अहिले बोलेको क्लिप्सहरू हामीले हालेका छौँ। सरसँग कुरा हुने भएर टुङ्गिने क्रममा चाहिँ म यहाँ आइसकेको थिएँ। भन्न खोजेको यहाँ हिजो हामी 3 बजीसम्म नर्विकमा बसेका छौँ राति, पाँचजना अझ 6 जना भनौँ होइन, र 6 जना साथीहरू यो के अरे। तर त्यति बेला पनि कुरा भएको थियो, हामीले कसैको विषयमा जस्तो शिशिर भण्डारीले यस्तो गरे उस्तो गरे नराम्रो गरे त होइन नि त, राम्रो गर्न खोजेको समय अब जस्तो अब सामाजिक अभियन्ता भइसकेपछि टाइम दिन सकिएन, त्यो आफ्नो ठाउँमा छ होइन। त कहिलेकाहीँ टाइम दिन नसकिन्छ, त्यो दोष होइन नि त, गल्ती होइन नि त, समय दिन नसकिले। म मानिलिउँ आज यहाँ 11 बजे आउँछु भनेको थिएँ, भक्तपुरबाट आउँदाखेरि 1 घन्टा जाम भइदिएला, मर्नु त त्यो त होइन, त्यो होइन।
यहाँ कहाँ ए आउन,
सरले जस्तो पछिल्लो समय पनि सहयोगको लागि गर्नुभएको त्यो एकदमै अतुलनीय योगदान हो, किनभने सामाजिक अभियन्ता भएर जसरी सहयोग गर्दै हिँड्नु भएको छ त्यहाँभन्दा ठुलो कुरा केही पनि होइन। त्यही भएर यसलाई चाहिँ अनावश्यक रूपमा साथीहरूले चाहिँ शिशिरले यस्तो गरेन भनेर मिडिया कुनै साथीहरूले पनि त्यस्तो कुराहरू नफैलाइदिनुहोस्, किनभने शिशिर भण्डारी जस्ता धेरै मान्छेहरू नेपालमा चाहिएका छन्।
हामी त एउटा मैले होइन मान्छे मैले बुझेको अनुसारले चाहिँ अनलाइन कतिपय चिज अनलाइनहरूले सोध्नुभयो होइन, शिशिर सरले के गरिरहनु भएको छ, खोइ त शिशिर सर भन्नुभयो कि मैले के भने शिशिर सरलाई त मैले अब होला आउनुभयो होला, उहाँ कुनै उहाँको आउने समय र मेरो आउने समय मिलेन होला होइन, उहाँलाई मैले भेटिनँ। अनि त्यसपछि यसको जिम्मेवारी त शिशिर सरले लिनुभएको छ नि होइन र, उहाँले के हामीले झन् खोताल्नु खोज्नुभयो कि होइन।
तर एउटा के भयो भने
अब हामीले त्यसमा शिशिर सर चाहिँ होइन कहाँ हुन्छ शिशिर सर, शिशिर सर त यस्तो कहाँ हुन्छ भनेर हामीलाई यति के भन्दाखेरि हामी कुनै केही कोही कसो होइन, न तपाईँलाई हामीले के तल झराएर हामी माथि पुग्ने, न हामीलाई तपाईँले माथि पुऱ्याएर हामी तल जाने, कुनै उद्देश्य होइन होला। तपाईँको पनि मैले सुनेको थिएँ, तपाईँ पनि व्यस्तता कुनै ठाउँमा चाहिँ व्यस्तता हुनुहुन्छ होइन, म व्यस्तता थिएँ, म जान सकिनँ, मेरो साथीहरू जानुभयो भनेर तपाईँले पनि बोल्नुभएको थियो होइन। होला सबैको आफ्नो ठाउँमा व्यस्तताले सबै चिज त हुँदैन नि त, यही चिजमा चाहिँ म लाग्छु होइन। शिशिर भण्डारी नै यही चिजमा लाग्ने, दिपक डोडेले यही उसमा लाग्ने, सर नै यही शीतल सर नै यसमा लाग्ने भन्ने चिज त होइन नि त। हामीले यति आह्वान मात्र गरेका हौँ कि सबैले आफ्नो आफ्नो ठाउँबाट चाहिँ प्लिज हेल्प गरिदिनुहोस् होइन। हामीले धेरै मेसेज आफ्नै आयो, शिशिर भण्डारीले हेरेको के छैन रे, उहाँले पनि हो हामीले पनि हो, हामीले दुईवटा गरेको छौँ सर।
यस्तो हो नि, अब यो केस भएर भन्ने नै हुँदैन नि, जसले जसरी पनि हेल्प गर्न सक्यो नि,
सुन्नुहोस् होइन, हामीले त्यही भनेको छौँ, यसमा शिशिर सर पनि हुनुहुन्छ,
जसले जसरी हेल्प गर्न
यसलाई के बुझौँ भने यसलाई के
हामी पनि छौँ भनेर हामीले भनेका छौँ।
यो त न म एउटा संस्था हुँ, न
होइन
ठिकै छ त, एकचोटि शिशिर दाई भन्नुहुन्छ नि त उहाँको एलिगेसन्सको बारेमा एकैछिन।
म चाहिँ म न हुन्छ नि। अब के थियो भन्दाखेरि कुरो, अब स्टार न्युज नेपालबाट पहिलो भिडियो आयो, रबिन पौडेलले खिच्नु भएको थियो। त्यसपछि अब मैले त्यो भिडियोलाई चाहिँ न्यारेट गरेर चाहिँ हामी चाहिँ कार्यव्यस्तताको कारणले अहिले म तत्काल जान सकिनँ, किनभने दर्शकले मलाई विश्वास गर्नुहुन्छ अगाडिको कामहरू देखेर, त्यहाँ गइदियोस् शिशिर भण्डारी भन्ने मान्छे पुगिदियोस्, उसले पनि सहयोग गरिदियोस् अथवा केही भिडियो खिचिदियोस् भन्ने हुन्छ। त्यस हिसाबले हामी भोलि जाँदैछौँ, तपाईँहरूको साथ सहयोगले चाहिँ उसलाई चाहिँ पहिलो चाहिँ स्वास्थ्य, उसको स्वास्थ्य निको पारेर, फिलिपको स्वास्थ्य निको पारेर उनलाई देश फर्काउन चाहिँ पहलमा हामी लाग्नेछौँ भने हो। त्यो त एउटा चाहिँ भन्न पाइयो, म जिम्मै लिन्छु तपाईँहरूले चाहिँ गर्नुहोस् भनेर काहीँ भनेको भए मलाई चाहिँ गर्नु औँला उठाउनुहोस्।
एकदम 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 एकदम
होइन, त्यो यस्तो छ,
अर्को कुरा सुन्नु है, हामीले चाहिँ त्यहाँबाट हस्पिटलमा शिशिर भण्डारी आएन, रबिन पौडेल कोही पनि आएन, इन्डाइरेक्टली मेरो नाम उहाँलाई याद नभएर नल्याए होला होइन, कोही पनि आएन भन्नुभएको छ। स्टार न्युज नेपाल भनेर नाम आएको छ, मेरो नाम उहाँलाई पर्सनली याद नभएर। मेन पोइन्टको कुरा के भने उहाँ कति बजी जानुभएको थियो हस्पिटल र हामी कति बजी गएको थियौँ भनेर त्यहाँको हरेक डक्टरलाई सोद्धा थाहा हुन्छ है।
यस्तो गरौँ, यसलाई सुन्नुहोस् न, यस किनभने मैले त्यसको कुरामा अलिकति नराम्रो बोल्न सक्छु, किन बोल्न सक्दिनँ? तपाईँ बोल्नुहुन्न? जस्तै के अरे शिशिर सरको विषयमा चाहिँ के कुरा आयो, शिशिर सरले फोन गर्नुभयो भने किन बोल्यो नानु भन्नुभयो नि त, त्यस्तो कुरा आउँछ कि त्यो कुराहरूलाई चाहिँ बेकारमा अनावश्यक नगराउनुहोस्। उहाँले पनि आफ्नो ठाउँमा गर्नुभएको साथ छ।
हिजै भन्नुभयो नि हामीलाई शिशिर तपाईँको विषयमा त हामीलाई पनि दुई चारजनाले त खोताल्न खोज्नु भयो नि, किन शिशिर सरले यस्तो गरे, यति किन त्यसमा त उहाँले
उहाँ नानुलाई त मैले त्योभन्दा अघिल्लो दिनै भेटेको, म
प्लिज यो चाहिँ यहाँ धेरै हाम्रो मिडिया साथी।
सबैजनालाई सर्वप्रथम त मिडियाकर्मीहरू सबैजनालाई, सबै अनलाइन मिडियाहरू सबै आफ्नो ठाउँबाट आउनुभएको मिडियाकर्मीहरू सबैलाई चाहिँ मेरो तर्फबाट, म दिपक डोडेलको तर्फबाट म नमस्कार गर्न चाहेँ। अहिले हामी यो नर्विक हस्पिटलमा शिशिर भण्डारी सरको साथमा, त्यसरी हाम्रो शीतल सरको साथमा हामी यो नर्विक हस्पिटलमा छौँ। तपाईँहरूलाई लाग्न सक्छ, तपाईँहरूलाई अब जिज्ञासा सबै चिज त तपाईँहरूलाई थाहै छ होइन, हामी के कारणले चाहिँ हामी नर्विक हस्पिटलमा छौँ अहिले भन्ने चिज। हामी वीर हस्पिटल हुँदै केएमसी हस्पिटल हुँदै अहिले हामी नर्विक हस्पिटलमा आइपुगेका छौँ, जुन एउटा बेलायती नागरिक लाभरिसे अवस्थामा जुन वीर हस्पिटलमा, त्यहाँभन्दा अगाडि त टेकु हस्पिटलमा उहाँ गइसक्नु भएको थियो चेकअप, उहाँलाई चाहिँ डायरिया भएको कारणले गर्दाखेरि चाहिँ उहाँ टेकु हस्पिटलमा 15 दिन बसेर पनि उहाँ आउट हुनुभएको थियो। त्यसै सिलसिलामा चाहिँ उहाँ वीर हस्पिटलमा पनि चेकअपको सिलसिलामा चाहिँ उहाँ बेवारिसी अवस्थामा हुनुहुन्थ्यो। त्यही सिलसिलामा चाहिँ अलिकति बिचमा चाहिँ होइन अब उपचार गर्न नपाइसकेपछि उहाँ विदेशी नागरिक भइसकेपछि एउटा उहाँको आफन्त को पनि नभइसकेको कन्डिसनमा र यहाँको नेपालको एम्बेसीले पनि उहाँलाई व्यवस्था गरेको कन्डिसनमा आज हामी नेपालीको हैसियतले एउटा हामी आफू व्यक्तिगत सबैको आफ्नो हिसाबले सबैजना व्यक्तिगत व्यक्तिगत हिसाबले सबैले आफ्नो ठाउँबाट एउटा व्यक्तिगत हिसाबले सहयोग गरेर आज हामीलाई धेरै ठाउँको दुईवटा हस्पिटल चाल्ला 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 आज हामी नर्विक हस्पिटलमा आइपुगेका छौँ। यो तपाईँलाई सर्वप्रथम मैले जानकारी गराउन चाहेँ। र त्यसै गरी एउटा के आग्रह पनि गर्न चाहन्छु भने हामी सबैजना मिलेर बेलायती नागरिकलाई सबैजनाले मिलेर आज हामीसँग शिशिर भण्डारी सर पनि हुनुहुन्छ होइन, उहाँ पनि हाम्रै साथमा हुनुहुन्छ होइन। हामी सँगसँगैको यात्रामा हामीले एउटा तपाईँलाई उद्घोष गरेका थियौँ, हामी पाँचजनाको हाम्रो टिम छ, हामी पाँचजनाको टिममा हामी लागि परेका छौँ भनेर तपाईँलाई मैले अवगत गराएको थिएँ। त्यसमा अहिले मैले भन्न चाहेँ कि हामी सँगसँगै हामीसँग त्योभन्दा अगाडि पनि शिशिर सर पनि हुनुहुन्थ्यो र अहिलेको सिलसिलामा हाम्रो यात्रामै शिशिर सर पनि हामी सँगसँगै सहयात्रा भएर र त्यसमा तपाईँहरू पनि सहयात्रा भएर देश विदेश नेपालमा जति पनि हाम्रो शुभचिन्तकहरू हुनुहुन्छ, मनको धनीहरू हुनुहुन्छ, त्यो स्थितिसम्म चाहिँ तपाईँले यो हाम्रो जुन नर्विक हस्पिटलमा जुन एउटा बेलायती नागरिक बेवारिसी अवस्थामा हामीले नर्विक हस्पिटल ल्याएर उपचार गरेका छौँ, त्यही सिलसिलामा चाहिँ आज थोरै रकम शिशिर सरको हातबाट हामीले अब उहाँले नै भन्नुहुन्छ थोरै सहयोग आएको छ।
अगाडि बढौँ।
यसै गरी यहाँ मात्र होइन, नेपालबाट मात्र होइन, देश विदेशमा रहने हाम्रो नेपाली दाजुभाइ, आमा बुवा, दिदी बहिनी यावत जति हुनुहुन्छ र त्यसै गरी यो यहाँको एम्बेसीमा पनि यो चिज पुगोस् कि हामी नेपालीहरू कतिको साहस छौँ। धेरै नेपाल, धेरै अन्त अन्त पनि धेरै देशहरू छ, तर पनि आज उहाँलाई नेपाल मन परेको कारणले गर्दाखेरि, नेपाल घुम्न आउनुभएको कारणले गर्दाखेरि आज उहाँ अलपत्र परेको हुनुहुन्छ। त्यस कारणले गर्दाखेरि उहाँलाई हामी जुनसुकै हालतले पनि उहाँलाई बचाउँछौँ र उहाँलाई अन्तिम अवस्थासम्म पनि उहाँको उपचारमा तपाईँ हामी सहयोगमै लाग्नेछौँ। र त्यसै गरी शिशिर सरले कहाँबाट के कति आयो भनेर चाहिँ उहाँले आफूले भन्नुहुन्छ, त्यसरी कुरा गरिदिनु हुन शिशिर सरलाई अनुरोध गर्दछु।
कसरी ल्यायो,
सबैलाई नमस्कार भन्न चाहन्छु र यो अगाडिदेखि नै म जान्छु। जस्तो हाम्रो स्टार न्युज नेपालको रबिन पौडेलले पहिलोपटक चाहिँ युट्युबमा भिडियो कैद गर्नुभएछ फिलिपको, र चाहिँ फिलिपको एकैछिन आउनुहोस् दिदी, आउनुहोस्
एकछिन उहाँ दिदीले जान चाहनु एकैछिनमा आउनुहोस्।
आउनुहोस्,
सहयोग गर्नको लागि।
उहाँले हेर्नुहोस्, उहाँको नाम एकतालि भनिदिनुहोस् दिदी, हजुरले उहाँहरूलाई नाम भनिदिनुहोस्,
सहयोग गर्नुको लागि आउँदै हुनुहुन्छ।
म रत्नप्रभा श्रेष्ठ।
अलि बेसी भनिदिनुहोस्।
रत्न प्रभा श्रेष्ठ।
रत्नप्रभा श्रेष्ठ।
रत्न प्रभा श्रेष्ठ, घर कहाँ हजुरको?
थाप्चुली।
थापाथली। तपाईँले के आधारमा चाहिँ तपाईँले यो पैसा दिँदै हुनुहुन्छ?
मैले यो फेसबुकमा हेरेको थिएँ है, मलाई कस्तो, म त कस्तो रोएको, कस्तो दुःख लाग्यो, एकदम धेरै दुःख लाग्यो होइन।
हजुर हजुर,
हामी नेपाली कति दुःख छ भन्दाखेरि विदेशीहरूको पनि यस्तो हुँदो रहेछ भन्ने भयो क्या।
त्यसैले सहयोग
अनि त्यही भएर म पनि यहाँ उपचार गर्नै आएको, मेरो पनि यहाँ
उहाँकोबाट देख्न सक्नुहुन्छ तपाईँले 1005 रुपियाँ उहाँले आफ्नो व्यक्तिगत हिसाबले उहाँले फेसबुकमा हेरेको कारणले गर्दाखेरि उहाँले 1005 रुपियाँ उहाँले सहयोग गर्नुभएको छ।
मैले त्यो फेसबुकमा हेरेको थिएँ, अनि मलाई कस्तो वीर हस्पिटलमा पनि हिजो पनि मैले है,
यहाँलाई धेरै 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 धन्यवाद।
म धेरै गर्न सक्दिनँ।
होइन, यो पनि तपाईँको लागि धेरै ठुलो कुरा हुन्छ।
होइन ठिक छ दिदी, तपाईँ आफै बिरामी हुनुहुँदो रहेछ।
तपाईँ आफै हस्पिटलमा चेकअप गर्न आउनुभएको छ।
आफै स्वास्थ्य उपचारको लागि आउनु।
भाइको त कति सुन्छु म, कति फेसबुक हेर्छु क्या, शिशिर भण्डारी
हस् thank you दिदी, thank you,
त्यसैले उहाँको नाम टिप्नु सर,
अनि के पाण्डे है,
हजुर
thank you, thank you दिदी, thank you so much, thank you.
एउटा नाम, दिदीको नाम एउटाले एउटा उसमा सर
सबैले यसै गरी सहयोग गर्नुहोला।
त्यो नाम हो त दिदी, एकछिन बस्नु न त्यहाँ, दिदीलाई
कहाँ के के नाम भन्नुभयो?
ल
रत्नप्रभा श्रेष्ठ।
एकछिन त्यहाँ बस्नु राखौँ न, एकछिन बस्नु
हुन्छ, बस्नु एकछिन ल।
रत्नप्रभा,
दिदी।
त्यसै गरी हामीले उहाँ बिचमै हामीले गऱ्यौँ
ओके ठिक छ,
भयो कि भन्ने
होइन।
ए होइन होइन,
भाइलाई देखेपछि अनि ए भाइ रहेछ भनेर।
ल ओके
त्यसै गरी अब शिशिर सरतिर नै लागौँ।
रबिनजीले भिडियो हाल्नु भएको थियो अनि त्यस हिसाबले मैले चाहिँ अलिक पछि इन्फर्मेसन पाएँ फिलिपको बारेमा। त्यसपछि मैले रबिनकोबाट जस्तो 10-15 हजार भ्यू गएको थियो। कतिपय केसमा सामाजिक इस्युका भिडियोमा चाहिँ भ्यूको जरुरी पनि हुन्छ, किन भन्दा त्यो सबैजना एकजुट हुने माहौल चाहिँ युट्युब भ्यूले अथवा चाहिँ फेसबुक भ्यूले गराउँछ। किन भन्दा हामीले तयार हुनु नै थियो, अहिले पैसाको खाँचो छ भनेदेखि त्यही बेलादेखि नै भिडियो भ्यू चाहिन्थ्यो नै होइन।
हजुरको
कतिपय केसमा चाहिँ जस्तो कृष्ण ओलीको केस यदि चाहिँ 5,000 6,000ले हेरेको भए त्यति धेरै करोडौँ सहयोग उठ्दैन थियो होला होइन। 6, 7, 8 लाख 9, 10 लाखले मान्छेले चाहिँ भिडियो हेरिदिनु भएर त्यो भएको हो। र चाहिँ मैले त्यो भिडियो एडप्ट गरेर भनौँ साथीसँग मागेर चाहिँ मैले चाहिँ न्यारेट गरेर चाहिँ म पनि यस अभियानमा छु, तपाईँहरूले साथ दिनुहोला, हामी सबै मिलेर चाहिँ फिलिपलाई बचाउँ, जोगाउँ, उनको स्वास्थ्य उपचार गरौँ र सकेसम्म चाहिँ उनको देश फर्काउने कोसिस गरौँ भन्ने खालको प्रतिक्रिया सहितको भिडियो मैले न्यारेट गरेर हालेको थिएँ।
हो भक्तपुर, हजुरको नम्बर
र चाहिँ हामी आएका पनि थियौँ हिजो बिहान 10:30 बजीको हाराहारीमा। र चाहिँ त्यहाँ अलिकति वीर हस्पिटलले चाहिँ हामीले चाहिँ अलिक कागजी प्रक्रिया पुऱ्याएर चाहिँ बिरामीलाई अर्को ठाउँमा ट्रान्सफर गर्न सक्छौँ भन्ने हिसाबले लाग्नुभयो। अब यस हिसाबले सामाजिक अभियन्ता भनेर अनि त्यो शिशिर भण्डारी भनेर अर्को एउटा विनम्र स्वभावले चिनिरहेको मान्छेले मैले त्यहाँ तपाईँहरूले अहिले नै ल मलाई हस्पिटल ट्रान्सफर गरिदिनु भएन भनेर कडीकडा हुन सकिनँ होला, मेरो त्यो गल्ती भयो अथवा के भयो।
रत्न प्रवास। हजुर हजुर,
अनि त्यसपछि हामी चाहिँ अन्य कामको लागि अरू अभियानलाई चाहिँ पनि चाहिँ फलोअप गर्नु थियो।
हस् हस्, म यति भयो
त्यहाँबाट निस्क्यौँ आधा घन्टाको हाराहारीमा र नर्सले चाहिँ त्यहाँ हेरिरहनु भएको थियो।
यति। हस् हस्,
त्यसबिचमा अब शीतल सरहरूले चाहिँ अब राम्रो कदम चाल्नुभएछ कि उहाँहरूको पहुँचले अर्को हस्पिटल ट्रान्सफर गरेर अहिले सुविधायुक्त हस्पिटलको सुविधायुक्त बेडमा राखेर राम्रो तरिकाले उपचार गराइरहनु भएको छ। त्यसको लागि धेरै धेरै धन्यवाद। तर चाहिँ शिशिर भण्डारी मिस भयो, शिशिर भण्डारीले यसरी भिडियो हालेको थियो तर चाहिँ शिशिर भण्डारी गएन भन्ने कुरा चाहिँ होइन। म आएको थिएँ र म सधैँ छु, अहिले पनि छु। र त्यही वीर हस्पिटलमा आउने क्रममा चाहिँ हेम्स नेपाल धादिङबाट चाहिँ 10,000 रुपियाँ सहयोग रकम लिएर एकजना दाइ आउनु भएको थियो हेम्स नेपाल धादिङबाट। मैले मेरो अघिल्लो भिडियोमा पनि उहाँको अनुहारसहितको चाहिँ भिडियो हालिसकेको छु र यसमा पनि जानकारी होस् कि तपाईँहरूलाई मैले यो हस्तान्तरण गरेँ भनेर।
हेर्न सक्नुहुन्छ तपाईँले 10,000
10,000 रुपियाँ छ।
10,000 सहयोग रकम हो। र यसै गरी सबैले सहयोग रकम चाहिँ जुटाएर चाहिँ बेलायती नागरिक फिलिपको स्वास्थ्य उपचार सहज बनाइदिनु होला।
10,000
म यही भन्न चाहन्छु, मलाई भर्खर धेरै कल आएको छ। मैले कतिपय केसमा कृष्णना बहिनीको नम्बर पनि फरवार्ड गरिदिरहेको छु, किन भन्दा दिदी म त्यहाँ छुइनँ, म बाहिर बाहिर छु, त्यसकारण तपाईँले हस्पिटलमा बेडमा भएको मान्छेलाई कल गरेर अझै राम्रोसँग इन्फर्मेसन लिनुहोस्, उहाँलाई नै गएर भेट्नुहोस्, उपचार खर्च दिनुहोस्, अझै सजिलो हुन्छ भन्ने हिसाबले। किन भन्दाखेरि हामी बाहिर बसेर चाहिँ अरू कार्यहरू पनि गरिरहेछौँ, उहाँको एम्बेसी धाउनेदेखि लिएर चाहिँ अरू चाहिँ विषयमा पनि सोचिरहेछौँ। र चाहिँ मैले यस केसमा अथवा यो अभियानमा सकेसम्म धेरै सहयोग पुर्याउँछु, टेवा दिन्छु। र चाहिँ अन्य फलोअपहरू पनि मेरा धेरै बाँकी छन्, किन भन्दाखेरि धेरैजनाको टिम यहाँ लागिरहनु भएको छ भने फेरि मैले नै सबै काम हामीले नै गर्नुपर्ने भन्ने पनि होइन। बाँडिएर समाजमा रहेका धेरै दुखी पीडित समस्यामा भएका व्यक्तिहरू हुनुहुन्छ, उहाँहरूको चाहिँ पनि आँसु पुस्नु छ। र चाहिँ यति बेला बेलायती नागरिक फिलिपको लागि सोच्ने, उहाँको दुःखमा साथ दिउँ भन्ने धेरैजना चाहिँ जन्मिसक्नु भएको छ, धेरैजना आइसक्नु भएको छ। त्यसकारण हामी त्यो अभियानमा लागेका छौँ र सबैले साथ दिनुहोला। धेरै राम्रो प्रयास र धेरै राम्रो काम तपाईँहरूले गर्नुभएको छ। तपाईँहरू जस्तो राम्रो काम गर्नेको एप्रिसिएसन गर्ने खालका चाहिँ भिडियोहरू मैले जहिले बनाइरहेकै हुन्छु, थाहा छ। किन भन्दा मैले ल्याउने नयाँ ट्यालेन्टहरूदेखि लिएर चाहिँ कोही एउटा चाहिँ राम्रो काम गरिरहेको व्यक्तिहरूको भिडियोले पनि चाहिँ मलाई अथवा मेरो चाहिँ स्वभावलाई चाहिँ एउटा राम्रो काम गर्ने मान्छेलाई तारिफ गर्ने व्यक्ति हो भनेर चाहिँ कन्जुसाइ गर्ने कहीँ पनि बाटो दिँदैन जस्तो लाग्छ। किनभने हामीले त्यो खालकै भिडियोहरू अरूलाई प्रमोट गर्ने, एउटा चाहिँ मान्छेहरूलाई अगाडि ल्याउने भिडियो नै प्रस्तुत गरिरहेको अवस्था पनि हो। र तपाईँहरूले गर्नुभएको कामलाई एकदमै सराहनीय काम भन्छु म। यद्यपि चाहिँ त्यस्ता टिका टिप्पणी नहोस्, मलाई अलिकति दुःख लागेको कुरा चाहिँ शिशिर भण्डारी आएन भन्ने कुराहरूमा अब भन्नलाई त अब धेरै साथीहरूले कमेन्टमा तपाईँ जान भ्याउनु भएन होला अथवा चाहिँ जान्छु भन्दा भन्दै पनि भ्याउनु भएन होला। कतिपय केसमा हामी कलाकार एउटा समाजसेवी भनेको मान्छे घरमा छोरो बिरामी हुँदाखेरि पनि टाइममा पुग्न सक्दैनौँ। मेरो त्यो अवस्था रहन्छ, किन भन्दा बाहिरतिर भइन्छ, कहिले कता कहिले कता दौडिरहनुपर्छ सामाजिक कामको हिसाबले। र चाहिँ फिलिपको केसमा चाहिँ म अलि सक्रिय हुन चुकेँ होला अथवा के भयो होला, चाहँदा चाहँदै पनि गर्न सकिनँ होला, त्यो बेग्लै कुरो। यद्यपि मैले व्यवस्था गरेको भन्ने चाहिँ होइन, मैले जति बाचा गरेको थिएँ, यदि चाहिँ पछि शीतलजी अथवा उहाँको टिम अरूजना त्यहाँ नखटिएको समयमा पनि अहिले हामी त्यहाँ खटिरहेका हुन्छन्, तर तपाईँहरूले चाहिँ हामीलाई चाहिँ एउटा चाहिँ के भन्छ त्यो भार कम गरिदिनु भयो, अझै चाहिँ के भन्छ राम्रो हुन्छ नि गरिदिनु भयो र चाहिँ अझै सहयोगी मान्छेहरू रहेछन् भन्ने प्रुफ पनि भयो। किन तपाईँ पनि मिडियामा भएको मान्छे, अब कति युट्युबरहरूले अहिले यस्तो सोसियल इस्युहरूमा काम गरिरहनु भएको छ, अझै शीतलजीले पनि चाहिँ ल यस्तो राम्रो काम थालनी गर्नुभयो भनेर मैले एप्रिसिएसन मैले हिजोको भिडियोमा पनि तपाईँलाई दिइसकेको छु। मैले कहीँ पनि कन्जुसाइ गर्दिनँ राम्रो गर्ने मान्छेलाई राम्रो भन्नको लागि, र त्यही नै हो, गलत नबुझिदिनु होला, मेरो साइडको मेरो भनाइ चाहिँ त्यही नै हो, गलत नबुझिदिनु होला कि शिशिर भण्डारी गएन छ। कतिले चाहिँ कमेन्ट पनि गर्नुभएको छ शिशिर भण्डारी पैसा उठाउने मामला मात्रै जाने हो कि भनेर। पैसा त तपाईँको बेलायती नागरिक फिलिपको केसमा पनि चाहिन्छ, अहिले मैले बुझाएको पैसै हो, यो ल्याएर उठाउनु पनि अर्को जटिल कार्य हो होइन, यहाँनिर त्यो ठाउँमा पुग्न पर्यो होइन, त्यो मान्छेले कन्ट्याक्टमा रहन पर्यो, एउटा चाहिँ विश्वास हुन पर्यो।
जानु पर्यो त्यो ठाउँमा, पैसा लिने ठाउँमा पनि।
भोलि बिहान शिशिर भण्डारी लगेर होटलमा बसेर रक्सी खान्छ कि के थाहा त्यो पैसाको होइन, मैले त ल्याएर दिने वातावरण चाहिँ त्यसरी दिलाइरहेको अगाडिको समयदेखि भएर नै उहाँहरूले मलाई विश्वास गर्नुभएको हो। त्यो पनि जटिल काम हो। र चाहिँ बेलायती नागरिक फिलिपको केसमा पनि पैसाको आवश्यकता पर्छ, उपचार खर्चको आवश्यकता पर्छ, पछि उहाँलाई घर फिर्ता गर्ने समयमा कानुनी प्रावधानका लागि पैसाको आवश्यकता पर्ला, विविध कुराहरू छन्। यद्यपि मेरो मन खुसी छ कि तपाईँहरू सबैसँग यसरी सहकार्य गर्न पाइयो। शीतलजी thank you.
ओके, धेरै धेरै धन्यवाद छ। मैले सबैभन्दा पहिला चाहिँ यहाँहरूलाई थोरै जानकारी गराउँछु। शिशिरजीले जुन खालको सहयोग गर्नुभएको छ, साथ दिनुभएको छ, त्यस्तै सबैजना मिडियाका साथीहरू पनि, हामी मिडियाकर्मीसँगै हामी व्यक्ति मानव पनि हो, मान्छे पनि हो, त्यो मानवीय धर्म र संवेदनालाई बुझेर सबैले साथ दिनुहोस् र मिडियाबाट कभर गर्नुभएको छ र त हामीले सहयोग पाइरहेछौँ। त्यसैले कतिपय गलत म्यासेजहरू नजाओस्। के हो भनेदेखि जस्तो हामीले जसरी बोलिरहेको छौँ होइन, त्यसरी व्यवहारमा गर्न खोजेका हुन्छौँ। मैले अघि नै भनिसकेको छु, अघि नै पनि यहाँहरू समक्ष भनेको छु, कुन कुरा कहाँनिर के गर्ने भन्ने कुरा तत्कालै नहुन सक्छ, तर हामीले ब्याक साइडमा पनि गरिरहेको हुन सक्छौँ। त्यो कुराहरू देखिएको छ। शिशिरजीले जुन खालको अहिले भर्खरै 10,000 रुपियाँ पनि लिएर आउनु भएको छ। यसरी हामी यो अभियानमा सबैजना छौँ। यहाँहरू सम्पूर्ण मिडियाकर्मी साथीहरू, शुभेच्छुक, शुभचिन्तक, दर्शक, श्रोता सबैजनालाई म बिन्ती गर्छु, सहयोग गरौँ।
एकदमै यो अब यो सहयोगका कुराहरूमा कन्ट्रोभर्सी आउनु भनेको आफैमा गलत नराम्रो कुरा हो। समाजमा भोलि बिहान चाहिँ म पनि सामाजिक सेवा गर्छु भन्ने मान्छेलाई पनि हतोत्साहित गर्छ यस्ता कुराहरूले। किन भन्दाखेरि ती कुराहरूले चाहिँ ल यस्तो काम गर्दा त यति गाली खाइने रहेछ, किन काम गर्ने त्यो भन्ने खालको वातावरण हुन्छ। यी सबै भिडियोहरू जति पनि बन्छन् फिलिपको लागि चाहिँ सेवा आउने हिसाबको बनोस् होइन, फिलिपको लागि दुई चार पैसा सहयोग आउने हिसाबको बनोस्, अथवा होइन मोरल्ली उसको लागि चाहिँ प्रे गर्ने खालका भिडियो बनाउन्, भोलि बिहान सबैले प्रे गरून् फिलिपका लागि कि ऊ आफ्नो देश फर्किन पाओस् अथवा चाहिँ उसको स्वास्थ्य उपचार होस्।
राम्रो
अथवा अर्को कुरा के भन्दाखेरि कतिपय कानुनी तब्कामा बसेका मान्छेहरू पनि हुनुहुन्छ, उनीहरूको लागि चाहिँ यो म्यासेज जाओस् कि हामीले चाहिँ एउटा नेपालमा चाहिँ यसरी अलपत्र परेका व्यक्तिलाई अहिलेसम्म उद्धार गर्न सकिरहेको रहेछौँ, यत्रो मिडियाले चाहिँ साथ दिइरहेको रहेछ फिलिपलाई, हामी कहाँ छौँ भन्ने खालको चाहिँ उनीहरूलाई झकझकाउने काम गरोस् यो भिडियोहरूले, यही नै भन्न चाहन्छु।
त्यही हो, तपाईँहरूले अब आफ्नो ठाउँबाट चाहिँ
सबैजनाले चाहिँ आफ्नो ठाउँबाट सहयोग गरिदिनु होला। यसलाई चाहिँ विभिन्न तरिकाले भन्दैन, हामीले एउटा बेवारिसीलाई बचाउन खोजेको हो, प्रयास गरेको हो। हामीले बचाउन त सक्दैनौँ, मैले भने उद्धार गर्न खोजेको, उद्धार पनि गरिसकेको अवस्था होइन।
हो।
त्यसैले सबैजनाको साथ सपोर्ट चाहिन्छ, सहयोग चाहिन्छ। यहाँहरूले पनि फिलिप्स विदेशी बेलायती नागरिक फिलिप्सलाई चाहिँ सहयोग गर्नु पर्दो रहेछ, साथ दिनु पर्दो रहेछ। र हामी फेरि यो उदाहरण के हो भनेदेखि नेपालीले एउटा विदेशबाट आएको गेस्टलाई, पाहुनालाई, हाम्रो देश त उसको लागि विदेश हो, हामीले सहयोग गऱ्यौँ भने यो म्यासेज अन्तर्राष्ट्रिय स्तरमा के फैलियोस् भने नेपालीहरू यस्ता हुँदो रहेछन् भनेर हाम्रा धेरै विदेशी नेपाली दाजुभाइ दिदीबहिनीलाई पनि त्यस्तै खालको सहयोग चाहिन सक्छ, चाहिन्छ। त्यसैले पनि कति देखेका हुन्छन्, कति नदेखेका हुन्छन्। त्यसैले देखेर पनि नदेखेर पनि त्यो साथ सहयोगको लागि पनि हामीले यो जरुरी छ र मानवीय धर्म पनि यही नै हो। र सबैजनालाई अपिल गर्छौँ हाम्रो टिमको तर्फबाट, यसमा चाहिँ सबैजनाको सहकार्य र सहयात्राको आवश्यकता छ। धन्यवाद, सबैले साथ दिनुभयो।
त्यसैले तपाईँहरूको यही भिडियो मार्फतबाट चाहिँ यति भन्न चाहन्छु कि देश विदेशमा रहने, हाम्रै नेपालमा रहने, प्रशासनमा ठुलो तब्कामा रहनेहरूलाई पनि एउटा के भन्न चाहन्छु भने तपाईँको एउटा सानो सहयोगले प्लिज उहाँको ज्यान बच्न सक्छ, उहाँले नयाँ जीवन पाउन सक्छ, उहाँले आफ्नो नेपाल त उहाँले हेर्नुभयो राम्रोसँग होइन, नेपाल त राम्रोसँग उहाँले हेर्नुभयो, तर यो मेसेज यति राम्रो जाओस् कि होइन, ए नेपालीहरूको पनि मन चाहिँ यस्तो रहेछ है, हाम्रो विश्वमा धेरैले नेपाल भन्न नसके पनि नजाने पनि यो मेसेजले के जाओस् बेलायतमा भने ए नेपालीहरू आफू आफू भएर पनि आफू एक छाक नखाएर भए तापनि
अनि गुड न्युज।
फिलिप्सलाई विदेशीलाई चाहिँ बचाउन सक्दो हुँदो रहेछ।
फिलिप्सलाई चाहिँ बचाउनु चाहिँ सक्नु हुँदो रहेछ नि त। त्यस कारणले गर्दाखेरि विदेशी पाहुना आउँदाखेरि पनि उहाँलाई के ढुक्क होस् भने मलाई यदि केही पर्यो भने, मसँग पैसा सकियो भने पनि, मलाई केही उपचारै गर्न सक्ने पैसा कन्डिसन भएन भने पनि ए नेपाल गएर चाहिँ के भन्दाखेरि मर्न नपर्ने कन्डिसन रहेछ है, म चाहिँ के भन्दाखेरि केही चिज चाहिँ हुन सक्ने रहेछ भन्ने चिज मेसेज आओस्, यही आग्रह गर्न चाहन्छु।
यो त अझै
तपाईँको साथ सहयोगले
पर्यटकीय रूपले पनि यो हिसाब, पर्यटकहरू जति पनि विदेशबाट चाहिँ नेपालमा घुम्न आउनुहुन्छ उहाँहरूको लागि पनि यो एकदम राम्रो कुरा हो कि भोलि अल्पत्रै परियो भने पनि पब्लिकले त नेपालको सहयोग गर्दो रहेछ भने भन्ने खालको एउटा राम्रो म्यासेज जान्छ।
अनि एउटा अर्को सुखद समाचार चाहिँ मलाई बिहान भर्खर कल आएको थियो, फिलिपको छोरीको साथीको साथीको कल आएको थियो, जो नेपाली नै हुनुहुँदो रहेछ।
हजुर।
फिलिपको छोरीले फिलिपको भिडियो हेरिसक्नु भएको छ र चाहिँ उहाँ चाहिँ उहाँको परिवारसँग खटपट छ भन्ने कुरा छ। उहाँ किन भन्दा बाहिर पनि त्यति विदेश आफ्नो घर धेरै जान चाहनुहुन्न र जानु पनि भएको छैन पछिल्लो समय। तर चाहिँ फिलिपको छोरीले चाहिँ बुवाको भिडियो हेर्नु भएको चाहिँ जानकारी उहाँको साथीले मलाई दिनुभएको छ र चाहिँ उहाँले के चाहिँ गर्नुहुन्छ होला पहल आफ्नो बाबालाई चाहिँ नेपाल।
र अर्को कुरा चाहिँ
सायद अहिले मलाई जानकारी अहिले भर्खर आएसम्म चाहिँ यहीँ हस्पिटलमै आउने प्रयासमा हुनुहुन्छ अरे होइन, आउने खोज्दै हुनुहुन्छ यहीँ हस्पिटलमा।
तर्खरमा हुनुहुन्छ। र अर्को कुरा चाहिँ उहाँको जुन पासपोर्टको विषयमा चाहिँ यहाँहरूलाई मैले अघि पनि जानकारी दिएको थिएँ, उहाँ चाहिँ 16देखि इलिगल देखिनु भएको छ। अर्को पासपोर्ट रहेछ भने त्यो आफ्नो ठाउँमा छ। 2012मा चाहिँ नेपाल आउनु भएको रहेछ र कन्टिन्यू नेपालमा चाहिँ रिन्यू गरेर उहाँ चाहिँ 13मा पनि रिन्यू छ, 15मा पनि रिन्यू छ र 16मा पनि एक्सटेन्सनमा बसिरहनु भएको छ। हामीले भर्खर पासपोर्टको सबै डिटेलहरू निकाल्यौँ। 16देखि चाहिँ उहाँको चाहिँ रिन्यू छैन र त्यसलाई चाहिँ के बुझिन्छ भने त्यो इलिगल बसेको भन्ने बुझिन्छ। तर उहाँ आफै ठिक हुनुहुन्न, स्वस्थ हुनुहुन्न, त्यस कारणले चाहिँ उहाँको के हो त, अर्को पासपोर्ट पनि हुनसक्छ, त्यो विषयमा चाहिँ जानकारी चाहिँ आइसकेको छैन। र अर्को कुरा फिलिपले जुन कुराहरू अहिले बोलिरहनु भएको छ, बोल्नुहुन्छ हल्का, तर उहाँ चाहिँ उहाँको कन्डिसन ठिक छैन, मानसिक रूपमा चाहिँ उहाँ त्यति सन्तुलन छैन उहाँको स्थिति, किनभने उहाँ बरबराइरहनु भएको छ, धेरै कुराहरू बोलिरहनु भएको छ। यही नै छ अहिले पछिल्लो चाहिँ है त।